मेलको चाहिँ कस्तो ट्रेट हुन्छ भने it's like भल्कानिक इरप्सन कि ड्याङ्ग देखिन्छ कि। मैले भने त पार्टीमा जान पाउँदैनस्, मैले भने त क्लबमा जान पाउँदैनस्, मैले भने त जागिर खान पाउँदैनस्। तर फिमेलको चाहिँ कस्तो हुन्छ भने त्यो असार महिनामा बिस्तारै झरी पर्दै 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 जान्छ अनि एकैचोटि बाढी आएर बगाइदिन्छ नि। It's not easy to detect,
but
तर के भन्छ यसलाई, यस्तो हुनसक्छ है भनेर सम्भावनाहरू देख्न सकिन्छ। तर केटाको हकमा चाहिँ, मेलको हकमा चाहिँ it's easy to detect, it's overt। केटीहरूकोमा चाहिँ कोभर्ट हुन्छ, कम्प्रिहेन्सिभ हुन्छ। अनि केटीहरू चाहिँ बिस्तारै, फिमेलहरू चाहिँ बिस्तारै मेनिपुलेटिङ पनि त्यो साइलेन्टली मेनिपुलेटिङ हुन्छ कि। जस्तो आफ्नो श्रीमानसँग केही कुरा गर्यो, अब नेपालको हकमा चाहिँ सासूसँग कुरा मिलिरहेको छैन सपोज मानौ, नन्दसँग कुरा मिलिरहेको छैन विवाह भएको, म तिम्रो मम्मीलाई माया त गर्छु तर मलाई यो घरमा बस्न मन छैन, बिस्तारै गिल्ट ट्रिपिङमा पार्ने कि श्रीमानलाई। अब यो बिस्तारै हो नि त, त्यो एकैचोटि आएको प्रभाव होइन त। तर केटाको हकमा के हुन्छ भने तैँले मैले मेरो आमाले भनेको मानेनस् भने म तँलाई विवाहको कुराहरू जुन यो पेपर म्यारेजहरू छ म छोडपत्र दिन्छु तँलाई, यो भनेको भल्कानिक इरप्सन जस्तो भयो, देखिन्छ क्या। तर महिलाहरूको हकमा देखिँदैन। तर फेरि यदि पुरुषसँग चाहिँ त्यो फेमिनाइन ट्रेट्सहरू छ भने पुरुषको हकमा देखिँदैन र महिलासँग चाहिँ मास्कुलिन ट्रेट्स छ भने देखिन्छ। तर कोर ट्रेट के हो भन्दाखेरि मैले अघि भने जस्तो त्यो 9वटा ट्रेट डिएसएममा भएको, DSM-5मा भएको 9वटा ट्रेट मध्ये 5वटा छ भने त्यो मेल या फिमेल एउटै नै हो। फेरि अब नार्सिस्टिक पर्सनालिटी भएको व्यक्ति अब्युजिभ पनि हुन्छ। यदि त्यो श्रीमान हो भने सेक्सुअली अब्युज होला, भर्बली अब्युजिभ होला, तर बाहिर चाहिँ उसको पर्सनालिटी फेरि एकदमै राम्रो हुन्छ कि वाह वाह कस्तो राम्रो छ, समाजले चाहिँ राम्रो भनिरहेछ। तपाईँ यसो कल्पना गर्नुहोस् न, हाम्रै समाजमा कति त्यस्ता व्यक्तिहरू हुन्छन् जसले चाहिँ समाजमा चाहिँ एकदम धेरै उनीहरूले त्यो एक खालको आइडेन्टिटी छ, उनीहरूको प्रभाव पारिरहेको हुन्छ। तर त्यही प्रभावको बलमा चाहिँ उनीहरूले परिवारलाई दबाइरहेको हुन्छ कि त्यो परिवारमा पनि एकजना व्यक्तिलाई दबाइरहेको हुनसक्छ। के भनेर दबाइरहेको हुनसक्छ भने मैले क्रिएट गरेको संसारमा नै त बाँच्ने हो, तेरो अर्को संसार हुनै सक्दैन भनेर भनिरहेको हुन्छ। तपाईँले यसो विचार गर्नुभयो भने जो महिलालाई तपाईँले जो आफ्नो छोरीलाई तेक्वान्दो कराते सिकाउनु भएको हुन्छ, त्यो बच्चा चाहिँ भोलि गएर एक्स्ट्रोभर्ट भएको हुन्छ, भन्न सक्ने हुन्छ कि उसँग चाहिँ कन्फिडेन्स बिल्डअप भएको हुन्छ कि जस्तो मान्छे आए पनि म आफ्नो आफ्नो लागि चाहिँ सुरक्षा दिन सक्छु भन्ने हुन्छ। भन्नुको मतलब मौन हुनु भनेको अथवा चुप लाग्नु भनेको अथवा साइलेन्ट रोज्नु भनेको चाहिँ you are not enough confident to share। किनभने तपाईँलाई चाहिँ के लागिरहेछ भने तपाईँले सेयर गर्नुभयो भने यदि तपाईँ इन्डिपेन्डेन्ट हुनुहुन्छ भने फरक कुरा हो, तर म्याक्सिमम् केसमा चाहिँ केटीहरू डिपेन्डेन्ट हुन्छ, महिलाहरू अथवा पुरुषको हकमा पनि डिपेन्डेन्ट हुन्छ, either emotionally, either financially or socially पनि। चुप लाग्नु त्यति बेला मात्रै हुन्छ कि जब मान्छेहरू इन्सेक्योर हुन्छ, भित्रबाट कन्फिडेन्ट हुँदैन। जस्तो अहिले मानौँ न, अहिले तपाईँले मलाई के के भन्नुभयो होला पडकास्टमा, तपाईँ त खराब मान्छे रहेछ, तपाईँसँग बोल्नै मन लागेन मलाई भने म चुप लागेर जाँदिनँ नि त, किनभने म तपाईँसँग डिपेन्डेन्ट पनि छैन, न म तपाईँसँग इमोसनल डिपेन्डेन्ट छु न फाइनेन्सियली डिपेन्डेन्ट छु। म कन्फिडेन्ट छु, तपाईँ नभएर पनि मेरो जिन्दगी चल्छ भन्ने मलाई थाहा छ नि त। तर तपाईँको ठाउँमा मेरो पार्टनर आएर भन्यो भने मलाई सोच्नुपर्छ कि इदर मसँग म्यारिजको सर्टिफिकेट हुन्छ, समाजले बनाएको एउटा बन्धन छ, त्यो बन्धन तोड्न सक्दिनँ, अरू म इमोसनल डिपेन्डेन्ट हुन्छु उसँग, लिगल्ली, इमोसनली, साइकोलोजिकल, फिजिकल्ली जे भए पनि डिपेन्डेन्ट हुन सक्छ नि त म। त्यो भएको भएर त्यो डिपेन्डेन्सीबाट जबसम्म मान्छे निस्किन सक्दैन र त्यो डिपेन्डेन्सीलाई चाहिँ यही नै हो मेरो अन्तिम सत्य भनेर स्वीकार्छ, त्यति बेला नै मान्छेले मौनता रोज्ने हो। म यो मान्छेबाट डिट्याच हुनैपर्छ, मैले लिमिटेसनहरू सेट गर्नै पर्छ, बाउन्ड्रिज सेट गर्नै पर्छ, नो भन्न जान्नै पर्छ। अरूलाई चित्त दुखोस् केही छैन, तर if I am not comfortable, if I don't feel happy or satisfy, म त्यो ठाउँमा नजाने, म त्यो व्यक्तिसँग नहिँड्ने, मलाई त्यसको कम्पनी चाहिएकै छैन। त्यो भनिसकेपछि मात्र तपाईँले अरूलाई माया दिन सक्ने हो कि। साइलेन्ट डिभोर्स कस्तो हो भने तपाईँ र तपाईँको हस्बेन्ड मानौ, एकछिन इमेजिन गरौँ, अथवा म र मेरो हस्बेन्ड मानौ, म विवाह त गरिसकेको छैन फेरि होला, दुईजना हस्बेन्ड वाइफ छ, it's been long सँगै बसेको, तर उनीहरू सेक्सुअल पनि एक्टिभ छैन, बेडमा सँगै छ, they don't feel each other भनेको तपाईँ इन्टिमेट हुनु मात्रै फिल गरेको होइन नि त। अनि तपाईँको बच्चाको बारेमा कुरा हुन्छ, बेसिक घरको फन्डामेन्टल कुराहरूको बारेमा कुरा हुन्छ, तर त्यो साथी जस्तै छ तर साथी पनि होइन, श्रीमान श्रीमती जस्तै छ श्रीमान श्रीमती पनि होइन। तपाईँ श्रीमती कहाँ जान्छ उसलाई मतलब छैन, श्रीमान कहाँ जान्छ उसलाई मतलब छैन, तर बेडमा चाहिँ सँगै छ। इमोसन्सहरू सेयरिङ नै हुँदैन।
कस्तो खतरनाक।
तर किन बसिरहेछ? त्यही मैले अघि भनेको जस्तो लेभलिङकै लागि बसिरहेछ। पेपरसँग एउटा कागजको लागि आफ्नो सम्बन्धलाई जोगाइरहेछ, इज्जतको लागि जोगाइरहेछ, डिग्निटी, इन्टिग्रिटी, प्रेस्टिजको लागि चाहिँ आफू मरिरहेछ। अनि यस्तो समाज बनाइरहेछ हामीले। साइलेन्ट डिभोर्स किन धेरैले रिलेट गरिरहेछ त आजभोलि भन्दा, किनभने उनीहरू त्यहीबाट सफर गरिरहेछ।
आज हामी लेखाजोखा गरौँ न, मायाको सम्बन्धको हिसाब किताब पनि गरौँ, त्यो मनको बहकिने त्यो भावनाको, अनि कुण्ठा रहेर बसेका ती कहानीको पनि कुरा गरौँ न। एकदम बलियो बन्नु छ, एकदम सफल पनि बन्नु छ, खुसी पनि बन्नु छ, सबै बन्नु छ हामीलाई। अनि जब टुट्दै फुट्दै अनि लड्छौँ हामी, त्यसपछि हामी पुरै तरिकाले टुक्रिन्छौँ। सिसा त होइन नि जीवन, मन पनि जोड्न मिल्छ त, छ त तरिका फेरि उठ्नलाई, उड्नलाई, उडान भर्नलाई। तर हामी अड्किन्छौँ त्यहीँ अनि दोष दिन्छौँ आफूलाई, आफ्नो भाग्यलाई, यताउता। हामीसँग बहाना धेरै छन् अनि चाहना कम हो। के हो? आज कुरा गरौँ मनको। त्यो मन जसलाई सधैँ शान्त राख्दा, सुन्दर राख्दा, प्रेमले भर्दा अझै मन बन्न सक्छ। मेरो मन दुख्दैन र भनेको हामीले कति सुनेको छौँ। अनि त्यही दुख्दैन र भनेको मनले अरू कसैको मन पनि त दुखाएको हुनसक्छ। त्यो चाहिँ हामी कहिले सोच्दैनौँ। मलाई म बन्नु छ, मलाई म खुसी बन्नु छ, मलाई सबैले माया गरून् भन्ने छ। अनि मेरो चाहिँ केही दायित्व छैन त? पहिला म आफैले आफूलाई सुन्दर बनाउने प्रयास गर्छु। फेरि सुन्दरता भनेपछि श्रृङ्गारको कुरा आउँछ। श्रृङ्गार त धेरै पछिको कुरा, मनलाई श्रृङ्गार्न के गर्ने आज कुरा गरौँ है त, किनकि आज हामी विशेष कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदा चाहिँ आज पनि हामी उपस्थित छौँ विशेष कुराकानी लिएर। त्यो कुराकानी जहाँ चाहिँ लुकाएर, छिपाएर अनि कुण्ठा बनाएर राखिएको कथा निकाल्छौँ। ती कथाहरू ससाना हुँदाखेरि हामीले सुनेका कयौँ कथा याद छ त, तर जीवनको कथा लेख्दै जाने हो भने कसको जीवनले उपन्यास नबनाउला? हरेक दिन एउटा कथा जन्मिन्छ, अलिकति अगाडि बढ्छ अनि लड्छ अनि त्यहीँ बिलाउँछ। तर ती कथालाई बिलाउन नदिउँ। आज निकालौँ ती कथालाई। मनले मनलाई कसरी बुझ्न सक्छ अनि आफूले आफूलाई कसरी बुझ्ने आज कुरा गरौँ, किनकि आज हामीसँग हुनुहुन्छ साइकोसोसियल काउन्सिलर क्रान्ति शिखा धितालज्यू, जसले चाहिँ मनलाई कसरी मन बनाउने भन्ने कुरा गर्नुहुन्छ। कमी कमजोरी ममा पनि छ भन्ने विश्वासका साथ म सुरु गर्दैछु, किनकि सबै कुरामा अब्बल र सफल यदि हर कोही हुन्थ्यो भनेदेखि दुःखको यो पहाड किन हुन्थ्यो र संसारमा? आज कुरा गरौँ है त, कसरी गर्ने जीवनलाई अगाडि बढाउने भनेर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। म्याम नमस्कार।
Thank you. नमस्कार।
स्वागत छ हजुरलाई प्रस्तुतिमा।
धन्यवाद धेरै।
आजको यो समयको लागि, यो पलको साथको लागि रियल स्टोरी टाइमबाट फेरि पनि welcome to this.
Thank you so much. कस्तो मिठो सुरुवात गर्नुभयो तपाईँले त, होल पडकास्टको साह्रै एकैपटक भन्नुभयो।
ए हो, thank you. अब हजुरलाई मलाई त्यो टपिकमा लानुभन्दा अगाडि नै होइन, you look so काम अनि सो साइलेन्ट। अब त्यो silent in the sense, not in that verbal way मात्रै होइन, एकदम त्यो साइलेन्ट भन्छ नि, अनि त्यसपछि एकदमै ह्याप्पी मुडमा कि how do you do this?
यो चाहिँ ठ्याक्कै थाहा छैन मलाई चाहिँ। पहिले पहिले क्लासमा पढाउँदाखेरि नाम चाहिँ क्रान्ति छ, मान्छे चाहिँ शान्ति छ भन्नुहुन्थ्यो होइन। त्यसको प्रभाव पनि हो कि अरू चाहिँ अब बिस्तारै पढ्ने कुराहरू, त्यसपछि अब अनुभवहरूले पनि त्यस्तो बनाएको होला। बेसिकली त्यस्तो खास केही गर्दिनँ।
के गर्नु?
आफू शान्त हुनलाई
केही होला नि त, टेक्निक, हिडन टेक्निक, सेक्रेट?
हुनसक्छ, आफ्नो डिएनएमै केही हुनसक्छ, तर टेक्निकै भनेर त केही छैन अहिलेसम्म। छैन, छैन हजुर।
अब एकदम मैले त खुलेर प्रशंसा गर्न पाउँछु होइन, you are so beautiful.
Thank you so much.
हुन्छ होला नि त, जब काउन्सिलिङमा बस्नुहुन्छ सबै कुरा सकिसकेपछि, तर मलाई हजुर कस्तो राम्री लाग्यो भन्ने आउँछ कि आउँदैन?
त्यो चाहिँ फेरि सब्जेक्टिभ रहेछ। अब तपाईँलाई म राम्रो लागेको हुनसक्छ, तर कोही व्यक्तिहरू हुनसक्छ, यही क्यामेरा पर्सन भाइलाई पनि म एकदम नराम्रो लागेको पनि हुनसक्छ, होइन? It's subjective. अनि फुलको आँखामा फुलै संसार भने जस्तै त हो। मलाई पनि हजुर असाध्यै राम्रो लागिरहेछ।
बोलीमा त कसले सक्छ त हजुरहरूलाई अब, होइन? बट स्टिल हुन्छ नि, कसैको चाहिँ त्यो औरा नै सो काम हुन्छ नि त। मलाई लाग्छ हजुरको काम क्लिनिकमा आइसकेपछि आधी प्रब्लम त मान्छे हजुरलाई हेरेरै भाग्छ होला।
त्यस्तो भइदियोस्।
शुभकामना त्यसको लागि।
धन्यवाद हजुर।
अनि अब हामीले कुरा गर्दै जाँदाखेरि यो टपिक खास सुन्दाखेरि चाहिँ कस्तो ए जस्तो लाग्छ, तर पढ्दै गर्दै जाँदा त एकदमै भयानक छ यो कुरा है। अब कुरा सुरु गर्न मन लाग्यो मलाई, एकदमै अहिले चलेको कुरा नार्सिसिस्ट भन्ने टर्म जो सुनेको छौँ कतिलाई थाहा छैन, अनि सबैभन्दा दुःखको कुरा थाहा छैन र म आफै पनि त्यो नार्सिसिस्ट हुन सक्छु त्यो पनि झन् थाहा छैन। के हो म्याम यो नार्सिसिस्ट भनेको?
यस्तो छ, अब सुरुमा चाहिँ एउटा मिथोलोजीबाट सुरु गर्छु। नार्सिसिजम कसरी सुरु भयो भन्ने कुरा। एउटा ग्रिक मिथोलोजीमा चाहिँ कस्तो हुन्छ भने एकजना व्यक्ति हुन्छ, पुरुष हुन्छ, अनि देख्दाखेरि राम्रो हुन्छ, अनि मैले अघि पनि भने फेरि राम्रो is subjective, होइन? तर धेरै केटीहरूलाई ऊ मनपर्ने हुन्छ क्या। अनि उसलाई चाहिँ यति केटीहरूले प्रेम प्रस्ताव राख्छ, यति माया गर्छ, समाजमा भएको मान्छेहरूले पनि एकदमै माया गरिरहेको हुन्छ, तर उसले चाहिँ जसले प्रेम प्रस्ताव जसरी राखेको भए पनि अस्वीकार गरिरहेको हुन्छ क्या। अनि अस्वीकार गर्दा गर्दा अब ऊ एउटा यस्तो बिन्दुमा पुग्छ कि उसले आफूलाई मात्र माया गर्न थाल्छ, एकदम सेल्फ लभ, सेल्फ मेड लभमा जान्छ, ऊ चाहिँ फुल हुन्छ। अनि उसको नाम चाहिँ नार्सिजम हुन्छ कि। अनि ऊ तलाउमा जान्छ, तलाउमा त आफ्नो रिफ्लेक्सन देखिन्छ नि त, अनि रिफ्लेक्सन देखिसकेपछि उसले आफूले आफूलाई एकदम धेरै तारिफ गर्न थाल्छ। उसको जीवनमा एउटा मात्र सत्य हुन्छ, ऊ मात्रै हो कि। युनिभर्सली ऊ आफूलाई यति धेरै एडमायर गर्छ, एडमायर गरेको गर्न रुचाउँछ। अनि ग्रान्डियोसिटी जस्तो नार्सिजमको चाहिँ तपाईँको वान अफ the factor पनि हो, क्राइटेरिया पनि हो। अनि त्यो नार्सिजम भन्ने कुरा चाहिँ अब बिस्तारै त्यो चाहिँ डिसअर्डरमा, पर्सनालिटीमा चेन्ज हुन्छ र त्यसैलाई नै नार्सिस्टिक पर्सनालिटी डिसअर्डर भन्छ। यो मिथोलोजीको कुरा भयो। तर टेक्निकली चाहिँ के हो भने एपिए भनेको अमेरिकन साइकाट्रिस्ट एसोसिएसन भनेको जहाँ चाहिँ 38,000 भन्दा बढी साइकाट्रिस्टहरू र साइकोलोजिस्टहरूले काम गर्नुहुन्छ, त्यसको डिपेन्डेन्ट डकुमेन्ट भनेको डिएसएम हो। त्यसको DSM-5 अन्तर्गत चाहिँ तपाईँको 9वटा क्राइटेरिया हुन्छ। 9वटा क्राइटेरियामध्ये 5वटा क्राइटेरिया तपाईँले मिट गर्नुहुन्छ अथवा मैले मिट गर्छु अथवा कुनै व्यक्तिले मिट गर्छ भने चाहिँ त्यो नार्सिस्टिक पर्सनालिटी डिसअर्डर भएको व्यक्ति हुन्छ। र यो चाहिँ 18 वर्षभन्दा माथिको व्यक्ति हुनुपर्छ, 18 वर्ष वा 18 वर्षभन्दा माथिको व्यक्ति। अब 7वटा अथवा त्यो 9वटा क्राइटेरियामा चाहिँ तपाईँको के पर्यो त भन्दाखेरि ग्रान्डियोसिटी। अब आफू नै सर्वेसर्वा हो कि ग्रान्ड, जे पनि ग्रान्ड। तपाईँ गुचीको ब्याग बोक्न मन पराउनुहुन्छ होइन, अब जस्तो नेपालको सन्दर्भमा भाटभटेनी बाहेक उसले अथवा दरबारमार्ग बाहेक अरू कुनै पनि सपिङ मल देखिरहेको छैन, आफू नै सर्वेसर्वा, युनिभर्सली ऊ मात्रै छ। अनि फ्यान्टेसीमा रमाउने, जस्तो मेरो एकजना क्लाइन्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने म चाहिँ क्रिकेटको चाहिँ जस्तो उहाँको क्रिकेटरको एपिटोम थियो कि, अनि तपाईँले कति रन हान्नु भएको छ त आजसम्म भन्दा एकदमै न्यून छ कि, अनि तपाईँले कतिको मेहनत गर्नुहुन्छ केही पनि छैन। तर उहाँले चाहिँ आफूलाई कसरी हेरिराख्नु भएको छ भने एकदम फ्यान्टेसी कि, फ्यान्टसाइज गर्ने, बवाल खतरा खालको मान्छे। मान्छेले कलामा ध्यानै दिएको छैन, सिकेकै छैन, तर उसलाई चाहिँ बवाल एकदम कलाकार बन्नु छ। गायकीमा ध्यानै दिएको छैन तर एकदम खतरा सिङ्गर बन्नु छ। भनेपछि फ्यान्टसाइज गर्ने, ल्याक अफ एम्पथी, तपाईँलाई के महसुस भइरहेको छ उसलाई मतलबै छैन, मलाई के महसुस भएको छ त्यो मात्र मतलब छ उसलाई। एडमाइरेसन, अघि मैले भनेको जो त्यो अघिको व्यक्ति थियो ग्रिक मिथोलोजीको, तपाईँ कति राम्रो, एज तपाईँले अघि मलाई गरेको जस्तो त्यो एकदम सब राम्रोसँग गर्नुभयो, तर मलाई चाहिएर तपाईँले गर्नुभएको होइन नि त। तर यदि नार्सिस्टिक पर्सनालिटी बिहेभियर भएको, डिसअर्डर भएको व्यक्ति छ भने उसले चाहिँ तारिफ मात्रै खोज्छ कि, तारिफ बाहेक अन्य केही कुरै खोज्दैन। हटी, एरोगेन्ट, मैले भनेको कुरा नै अन्तिम सत्य हो, मैले भनेको कुरा नै तपाईँले लागू गर्नु पर्यो, मैले मेरो संसार बाहेक तपाईँको संसारले केही भ्यालु नै एड गर्दैन, मलाई मतलबै छैन त्यो कुराहरू। यस्तो यस्तो कुराहरूले चाहिँ यस्तो यस्तो 9वटा क्राइटेरिया छ, त्यो मध्ये चाहिँ 5वटा क्राइटेरिया चाहिँ तपाईँले मिट गर्नुभयो भने चाहिँ नार्सिस्टिक पर्सनालिटी
डिसअर्डर। 9वटा मध्येको एउटा वर्स्ट चाहिँ के छ?
वर्स्ट भन्ने हुँदैन, वर्स्ट मध्ये कम्पेरिटिभली भन्दा पनि अब वर्स्ट त जे पनि हुनसक्छ, जस्तो तपाईँले कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरा हो नि त। जस्तो तपाईँलाई एकदम धेरै एडमायर गर्नु पर्यो, तर एडमायर मात्र गर्नु पर्यो भने त्यही कुरा नै तपाईँको फेरि वर्स्ट हुन जान्छ। एम्पथी नै छैन, कसैको घरमा मान्छे लस भइरहेछ, ग्रिफमा छ भनेपछि गएर हाँस्दिनु भएको छ, तपाईँलाई मतलबै छैन त्यो कुराहरू। भनेपछि एभ्री ट्रेट जो चाहिँ एपिटममा पुग्यो भनेपछि त्यो ट्रेटले चाहिँ तपाईँलाई किल गर्छ, त्यसले राम्रो गर्दैन। चिनी धेरै खायो भने के हुन्छ? तितो हुन्छ। चिनी थोरै आफ्नो आफ्नो मात्रामा खानु भने त it's good नि सबै कुराको लागि। जे कुरा पनि बढी भयो भने त्यसले दिने अल्टिमेट रिजल्ट त ब्याड नै हो फेरि।
अति भयो भने खति हुन्छ भनिन्छ हाम्रो समाजमा, त्यो सत्य कुरा हो है। कस्तो डरलाग्दो भयावह कुरा के यो सुन्दाखेरि, ला अब जो पनि हुनसक्छ अथवा मै पनि हुनसक्छु भनेपछि त 9वटा त्यो क्राइटेरिया चाहिँ ठ्याक्क थाहा हुनु पनि पर्ने रहेछ मान्छेलाई, होइन? ओहो ममै पो समस्या छ कि भन्ने पनि हुनु पर्यो। अब यो नार्सिसिस्ट चाहिँ कहाँबाट निस्किन्छ भने आजभोलि चाहिँ जब रिलेसनसिपको कुरा आउँछ नि अनि त्यसपछि मात्रै आउँछ कि, तर नार्सिसिस्ट हुनलाई त्यो आमा पनि हुनसक्छ, बाबा पनि हुनसक्छ, श्रीमान श्रीमती, छोराछोरी, दिदी बहिनी, दाजु कोही पनि हुनसक्छ। तर नार्सिसिस्टको टर्म चाहिँ रिलेसनसिपबाट मात्रै निकालिन्छ कि प्रायः चाहिँ। त्यो थाहा नभएर हो?
होइन, थाहा नभएर पनि होला। र हाम्रो अल्गोरिदमले के, हामीले के हेरिरहेछौँ, कस्तो भिडियोजहरू हेरिरहेको छौँ, हामी कस्तो व्यक्तिहरूसँग छौँ, अथवा हामी हुर्किरहेको, हामी काम गरिरहेको समाज कस्तो छ, संस्था कस्तो छ, त्यसले पनि डिटरमाइन गर्छ। जस्तो तपाईँको साथीले रिलेसनसिपमा त्यो भोगिराख्नु भएको होला, तर रिलेसनसिपमा भोग्दा भोग्दै परिवारमा भएको कुरा उहाँहरूले नदेख्नु भएको होला। जस्तो आमा पनि नार्सिस्टिक हुनसक्छ भन्ने कुरालाई एक्सेप्टै गर्न नसकेको होला, बुवा पनि नार्सिस्टिक पर्सनालिटी डिसअर्डर भएको व्यक्ति हुनसक्छ भनेर हामीले भन्न नसकेको होला। जस्तो तपाईँले एउटा बुक पढ्नुभयो भने, मैले अस्ति भर्खरै पनि त्यसको रिभ्यू लेखेको थिएँ, Mother Mary Comes to Me भन्ने। त्यसमा सब आमा, अरुन्धति रोयको आमा यस्तो धेरै नार्सिस्टिक ट्रेट्सहरू छ उहाँको। अब उहाँले लेखिसकेपछि पो त धेरै मान्छेहरूले जो रिडर्सहरू हुनुहुन्छ, ए आमा पनि यस्तो हुनसक्छ जसलाई चाहिँ युनिभर्सली प्रेज गरिरहेछ, आमा त ममतामय मात्रै हुन्छ भनेर भनिरहेछ। तर उहाँको बुक पढिसकेपछि, उहाँको कथाहरू पढिसकेपछि, त्यो कथा भनेको त उहाँको रियल स्टोरी हो नि त, हामीले पो त कथाको रूपमा पढ्यौँ। तर आमाहरू पनि यस्तो हुनसक्छ भनेर थाहा हुन्छ। अनि अब केही समाजमा चाहिँ अब प्रायः जस्तो अझै पेट्रियोटिक सोसाइटीमा त बुवाहरू बढी चाहिँ पावरमा हुने, अथोरिटेटिभ हुने, त्यसपछि डोमिनेन्ट हुने, डिसिसिभ हुने भएको भएर चाहिँ त्यो डिसिजन मेकिङ प्रोसेसमा चाहिँ बुवाहरूलाई हामीले त्यो ब्रेड विनर जसरी मात्रै लिएको हुन्छौँ। तर बुवाहरू नार्सिस्टिक छ भन्ने कुरा त हामीलाई थाहा हुन्छ, तर त्यो टर्मिनोलोजी मात्रै थाहा नभएको हो। जस्तो समाजमा कति बुवाहरू देखेको हुन्छ, मैले सबैलाई भन्न खोजेको होइन, तर यो प्याट्रियाटिक सोसाइटीमा चाहिँ प्रायः बुवाहरूलाई चाहिँ आफ्नो डिसिजन मात्रै लान खोज्नुहुन्छ नि त, होइन? त्यो एउटा ट्रेट हो। अरूको भावना के छ, अरूको थट प्रोसेस के छ, आफ्नो श्रीमती कुन इमोसनबाट गुज्रिरहेको छ र मैले कुन डिसिजन गर्दाखेरि चाहिँ उसलाई हेल्प हुन्छ भन्ने कुरा खासै डिटर्माइन गर्दैन नि त उहाँहरूको लागि। सो उहाँसँग पनि एउटा नार्सिस्टिक डिसअर्डरको ट्रेट हुन्छ, तर त्यो भन्दै गर्दा उहाँसँग त्यो पर्सनालिटी डिसअर्डर भइसकेको चाहिँ होइन फेरि। It's a thought, it's not a person. यो चाहिँ थाहा पाउनुपर्छ हामीले।
कस्तो गाह्रो कुरा के है। अनि फेरि अलिकति हामीले जेनरलाइज पनि गर्ने गर्छौँ नि त हरेक कुरालाई के, जस्तो हजुरले भन्नुभएको जस्तो डिसिजन मेकिङ पावर चाहिँ एउटा मेल फिगरमा मात्रै हुन्छ प्रायः फ्यामिलीमा, चाहे त्यो जेसुकै होस् हामी एक्सेप्ट गर्छौँ, अँ बाबाले भनेको, दाइले भनेको, श्रीमानले भनेको अथवा छोराले जे भन्छ ठिक। अब तर हरेकचोटि उसले मात्रै गरेको डिसिजन मानिदिनुपर्छ भन्नु पनि त्यो एउटा नार्सिसिस्टभित्र भइरहेको एउटा पेरिफेरी चलिरहेको छ, तर त्यो हामीलाई चाहिँ थाहा छैन। अब हजुरले भन्नुभयो नि मेल र फिमेलको कुरा पनि गरौँ अलिकति, थोरै डिफ्रेन्ट हुन्छ होला नि त तरिका, कि के हुन्छ?
यस्तो हुन्छ, जस्तो तपाईँसँग म्यास्कुलिन ट्रेट्सहरू पनि हुनसक्छ। जस्तो तपाईँको घरमा तपाईँ नै पावरमा हुन सक्नुहुन्छ कि तपाईँले भनेकै कुराहरू चाहिँ त्यहाँ लागु हुनसक्छ तपाईँसँग। फेरि यो मैले प्याट्रियाटिक समाजको मात्रै भने है। जस्तो तपाईँसँग म्यास्कुलिन ट्रेट्सहरू छ र अर्को पुरुषसँग फेमिनाइन ट्रेट्सहरू छ। अब यहाँनिर छोडिदियो, जेन्डरको कुरा छोडिदियो एकछिनको लागि। कोर ट्रेट एउटै नै हो, तर मेलको चाहिँ कस्तो हुन्छ भने मेल चाहिँ एग्रेसिभ देखिन्छ नि त, जस्तो रिस उठ्यो भने उसले भन्न सक्छ नि त, कम्पेरिटिभली फिमेलहरूले भन्न सक्दैन, उनीहरू केयरिङ नेचरको हुन्छ। समाजले कस्तो इन्डिकेटर बनाएको छ भने महिलाहरू डिभोटेड हुनुपर्छ, सेक्रिफाइस गर्न सक्नुपर्छ, एकदम धेरै प्याम्पर्ड गर्ने खालको हुन्छ, नर्चर गर्ने खालको हुन्छ, केयर गर्ने नै उनीहरूको चाहिँ सक्सेसको एउटा इन्डिकेटर्स हो। तर एट the same time मेलको चाहिँ ठ्याक्कै उल्टो हो नि त। तपाईँ अफिसमा चाहिँ एज अ सिइओ काम गरिराख्नु भएको छ भने त्यो तपाईँको सक्सेसको इन्डिकेटर हो। सिइओ भनेको के हो? पावरमा हुने, अथोरिटीमा हुने हो नि त। अब मेलको चाहिँ कस्तो ट्रेट हुन्छ भने it's like भल्कानिक इरप्सन कि ड्याङ्ग देखिन्छ कि। मैले भने त पार्टीमा जान पाउँदैनस्, मैले भने त क्लबमा जान पाउँदैनस्, मैले भने त जागिर खान पाउँदैनस्। तर फिमेलको चाहिँ कस्तो हुन्छ भने त्यो असार महिनामा बिस्तारै झरी पर्दै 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 जान्छ अनि एकैचोटि बाढी आएर बगाइदिन्छ नि। It's not easy to detect,
but
तर के भन्छ यसलाई, यस्तो हुनसक्छ है भनेर सम्भावनाहरू देख्न सकिन्छ। तर केटाको हकमा चाहिँ, मेलको हकमा चाहिँ it's easy to detect, it's overt। केटीहरूकोमा चाहिँ कोभर्ट हुन्छ, कम्प्रेहेन्सिभ हुन्छ। अनि केटीहरू चाहिँ बिस्तारै, फिमेलहरू चाहिँ बिस्तारै मेनिपुलेटिङ पनि त्यो साइलेन्टली मेनिपुलेटिङ हुन्छ कि। जस्तो आफ्नो श्रीमानसँग केही कुरा गर्यो, अब नेपालको हकमा चाहिँ सासूसँग कुरा मिलिरहेको छैन सपोज मानौ, नन्दसँग कुरा मिलिरहेको छैन विवाह भएको, म तिम्रो मम्मीलाई माया त गर्छु तर मलाई यो घरमा बस्न मन छैन, बिस्तारै गिल्ट ट्रिपिङमा पार्ने कि श्रीमानलाई। अब यो बिस्तारै हो नि त, त्यो एकैचोटि आएको प्रभाव होइन त। तर केटाको हकमा के हुन्छ भने तैँले मैले मेरो आमाले भनेको मानेनस् भने म तँलाई विवाहको कुराहरू जुन यो पेपर म्यारेजहरू छ म छोडपत्र दिन्छु तँलाई, यो भनेको भल्कानिक इरप्सन जस्तो भयो, देखिन्छ क्या। तर महिलाहरूको हकमा देखिँदैन। तर फेरि यदि पुरुषसँग चाहिँ त्यो फेमिनाइन ट्रेट्सहरू छ भने पुरुषको हकमा देखिँदैन र महिलासँग चाहिँ मास्कुलिन ट्रेट्स छ भने देखिन्छ। तर कोर ट्रेट के हो भन्दाखेरि मैले अघि भने जस्तो त्यो 9वटा ट्रेट डिएसएममा भएको, DSM-5मा भएको 9वटा ट्रेट मध्ये 5वटा छ भने त्यो मेल या फिमेल एउटै नै हो फेरि।
ओके, अब यो चिजले कति धेरै प्रब्लम ल्याइराखेको छ नि, हजुरले भन्नुभयो भने कस्तो डिप कुरा ठ्याक्कै निकालिहाल्नुभयो। भइरहेको छ तर भन्न नसक्ने के गाह्रो, मनमा नै भित्रभित्र गाह्रो भइरहेछ। अब आजभोलि त सोसियल मिडियामा मान्छेले समहाउ सोसियल मिडियाले हेल्प गरिरहेछ नि, कम्तीमा पनि मान्छेले भन्ने कोही मान्छे छैन भने नि त्यो सोसियल मिडियामा आएर लाइभ बसेर भए पनि भनिरहनु भएको छ कि मलाई यस्तो भइरहेछ, यस्तो पीडा छ, घरले यस्तो गर्यो, परिवारले यस्तो गर्यो। फेरि यो घर परिवार भन्ने बित्तिकै हरेकचोटि महिलाको मात्रै कुरा आउँदैन, पुरुष पीडित भएर पनि बाहिर नआएका कथाहरू त कति छन् कति छन् होइन। अब एउटा कुरा चाहिँ ठ्याक्कै के सोध्न मन लाग्यो भनेदेखि, जस्तो नार्सिसिस्ट व्यक्तिसँग हामीले जीवन बिताइरहँदा कुनै पनि सम्बन्धको उसमा हाम्रो मेन्टल हेल्थलाई चाहिँ कसरी असर गरिराखेको हुन्छ यसले? किनभने सङ्गत गुणाको फल भन्ने त छँदैछ फेरि होइन।
यस्तो हुन्छ, अब तपाईँको कम्पनी कस्तो छ भन्ने कुराले त त्यो एनर्जी त तपाईँले क्याच गरिहाल्नुहुन्छ। लामो समयसम्म नार्सिस्टिक त्यो डिसअर्डर भएको व्यक्तिसँग बस्नुभयो भने र तपाईँले आइडेन्टिफाई गर्नु सक्नु भएन भने वेदर तपाईँ डिसेन्सिटाइज हुनुहुन्छ अर तपाईँ ट्रमाटाइज हुनुहुन्छ, दुईवटा कुरा त हुन्छ नै।
ओके,
कि त तपाईँ कुनै पनि भावनाहरू महसुसै गर्न सक्नुहुन्न, एलेक्साथाइमिया जस्तो मलाई के भइरहेको छ भन्ने नै थाहा नहुने, अर तपाईँ ट्रोमाटाइज हुने कि होइन, जिन्दगी यस्तै त हो नि, मैले यहीसँग जीवन बिताउनु छ, यसरी नै बिताउँछु बरु, कम्तीमा समाजले त केही भन्दैन, समाजको अगाडि त म राम्रै हुन्छु भन्ने हुन्छ। अब नार्सिस्टिक पर्सनालिटी भएको व्यक्ति अब्युजिभ पनि हुन्छ। यदि त्यो श्रीमान हो भने सेक्सुअली अब्युज होला, भर्बली अब्युजिभ होला, तर बाहिर चाहिँ उसको पर्सनालिटी फेरि एकदमै राम्रो हुन्छ कि वाह वाह कस्तो राम्रो छ, समाजले चाहिँ राम्रो भनिरहेछ। तपाईँ यसो कल्पना गर्नुहोस् न, हाम्रै समाजमा कति त्यस्ता व्यक्तिहरू हुन्छन् जसले चाहिँ समाजमा चाहिँ एकदम धेरै उनीहरूले त्यो एक खालको आइडेन्टिटी छ, उनीहरूको प्रभाव पारिरहेको हुन्छ। तर त्यही प्रभावको बलमा चाहिँ उनीहरूले परिवारलाई दबाइरहेको हुन्छ कि त्यो परिवारमा पनि एकजना व्यक्तिलाई दबाइरहेको हुनसक्छ। के भनेर दबाइरहेको हुनसक्छ भने मैले क्रिएट गरेको संसारमा नै त बाँच्ने हो, तेरो अर्को संसार हुनै सक्दैन भनेर भनिरहेको हुन्छ। किनभने उनीहरूको लागि त सर्वेसर्वा उनीहरू हो नि त, डिसिजन मेकिङ पावर उनीहरूसँग हुन्छ, ग्रान्डियोसिटी हुन्छ, सेल्फ अफ के अरे सेन्स अफ इन्टाइटलमेन्ट, म राजा हुँ, महाराजा हुँ, मैले भनेको कुरा मान्नुपर्छ भन्ने हुन्छ। अब बिरामीलाई कुर्न बसेको व्यक्ति नै बिरामी जस्तो देखिरहेको हुन्छ नि सर्टेन टाइमको लागि। मान्छे बिरामीलाई भेट्न गइरहेको हुन्छ तर त्यो कुरुवालाई मान्छेले वास्ता गरिरहेको हुँदैन, ठ्याक्कै त्यही हुन्छ नार्सिजम भएको व्यक्तिसँग बसेको मान्छेहरूलाई।
ओके, कस्तो राम्रो एक्जाम्पल।
देखिँदैन, तर he or she is suffering silently. अनि त्यो साइलेन्टली सफर गरेको कुराहरू सबैले थाहा पाउन सक्दैन, जसको इमोसनल इन्टेलिजेन्स हाई छ उसले थाहा पाउला। अब समाज कस्तो छ, मैले तपाईँलाई यस्तो भएको छ हो भनेर प्रश्न गर्दाखेरि तपाईँले एक्सेप्ट गरेर आन्सर गर्नु सक्नुहुन्छ भने that's fine, त्यसका अन्य ट्रिटमेन्टहरू हुन सक्छन्। तर होइन, मेरो श्रीमानले, मेरो बोयफ्रेन्डले, मेरो घरमा बुवाले यस्तो गरिराख्नु भएको छ, यो कुरा मैले तपाईँलाई भनेँ भने चाहिँ
फेरि म कमजोर हुन्छु,
त्यो मेरो विकनेसलाई तपाईँले वेपनाइज गर्न सक्नुहुन्छ, you can जज मी भन्ने कुराहरू तपाईँको दिमागमा आयो भने त उसको त्यो सर्भाइभल मोड नै त्यसरी नै अगाडिसम्म बस्छ, जान्छ। यो भनेको नार्सिस्टिक पर्सनालिटी भएको मान्छे मात्रै होइन कि, जस्तो कोही मान्छेहरू टक्सिक हुन्छ नि।
एक्ज्याक्टली, म त्यहाँ आउँदै थिएँ।
होइन, टक्सिक हुन्छ, तर त्यो टक्सिसिटी हो भन्ने कुरै मान्छेले कति लामो समयसम्म पनि थाहा पाएको हुँदैन क्या। त्यहीसँग नै त्यो आफ्नो त्यो जीवनयापन सुरु गरिरहेको हुन्छ कि that's life style उसको लागि चाहिँ। कसरी थाहा पाउने भने चाहिँ जस्तो घरमा लुगा सिलाउने हामीले कोही न कोही हुन्छ नि, सबैको आफ्नो आफ्नो हुन्छ। दाइले लुगा सिलाउनेमा जानुभयो, टेलरकोमा जानुभयो भने तपाईँलाई एउटा मेजरमेन्ट लिन्छ कि, त्यो मेजरमेन्ट लिइसकेपछि तपाईँ लुगा लगाउनु भने फिटिन हुन्छ नि। फिटिन भएन भने तपाईँ खोल्न जानुहुन्छ अथवा त्यसलाई केही न केही तरिकाले मलाई बनाउन जानुहुन्छ नि। इमोसन ठ्याक्कै त्यही हो कि तपाईँसँग तपाईँको अगाडि भएको व्यक्तिको इमोसन फिटिन भइरहेको छ भने you feel comfortable, you feel compatible, you feel happy, you feel satisfy. तर छैन भने त गाह्रो हुन्छ, उकुस मुकुस भएको जस्तो, suffocating, you don't want to live life. यो पर्दा च्यातेर हेर्नै सक्नुभएको छैन बाँकी जिन्दगी कस्तो छ भनेर, स्टक हुनुभएको छ। टक्सिक भनेर तपाईँलाई स्क्रिनमा ल है तिमी टक्सिक रिलेसनसिपमा छौ भनेर त कसैले पनि भन्दैन नि त, त्यसो महसुस गर्ने कुरा हो त्यो।
ओके, रोकिहालेँ। त्यसो भए त हामीलाई संसारमा जति पनि हामी मान्छे छौँ सबैलाई मैले भनेको कुरा मनपर्छ क्या, मलाई मेरै मनले भनेको कुरा गर्न मन लाग्छ। मेरो अगाडि सामने भएको मान्छेले पनि मैले भने जस्तै गरोस्, मैले सोचे जस्तै सोचियोस्, अथवा मेरो सोचमा होमा हो मिलाओस् भन्ने हुन्छ। त्यसो भए त मैले भनेको नहुने बित्तिकै मैले त अर्को मान्छेलाई त कस्तो टक्सिक रहेछ भनेर लेबल गर्न सक्छु होला नि त।
यस्तो म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु। जस्तो यो चाहिँ how we balance the relationship भन्ने कुरा हो कि अल्टिमेटली चाहिँ सबैको सबैसँग कुरा मिल्दैन। जस्तो सोलमेट भन्नु, रेप्लिका भन्नु is myth. हामी अफ क्यामेरा पनि कुरा गरिरहेको थियो तपाईँसँग, it's illusion कि हुँदैन। म जस्तै सोच्ने मान्छे कोही पनि हुँदैन संसारमा। मेरो आमाले म जस्तो सोच्नुहुन्न, आमासँग मेरो कति विमतिहरू हुन्छ भन्नुको मतलब आमालाई छोडेर त हिँड्दैन नि त, हामी संवादमा बस्छौँ नि त। तपाईँलाई यस्तो यस्तो कुरा मन पर्यो र मलाई यस्तो यस्तो कुरा मन पर्यो, हामी मिडल पाथमा हो भन्छौँ नि त। तर संवादै नगरिकन होइन, मलाई सोचेको कुरा उसले मानेन, ऊ मसँग अब यो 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 सम्बन्धमा लामो समय जाँदैन भनेर तपाईँले आफै अज्युम गर्नु भने त्यो रिलेसनसिप त्यहीँ ब्रेक भइहाल्यो। अरू तपाईँले ट्राई गर्नुभयो, जहिले पनि मिसकम्युनिकेसन र टक्सिसिटीलाई अलिकति कम गर्नको लागि पहिलो स्टेप भनेको नै तपाईँको संवाद हो कि तपाईँ कम्युनिकेसनमा आउनु र त्यो कम्युनिकेट गर्दाखेरि चाहिँ अर्को व्यक्तिले पनि फिल गरोस् कि होइन, यसले मलाई सम्झाउनको लागि अथवा यो रिलेसनसिपलाई चाहिँ लङ टर्म लानको लागि मसँग कुरा गरिरहेको छ, न कि उसको कुरा माथि पार्नलाई कुरा गरिरहेको छ भने उसले महसुस गर्नु भएन। तपाईँ कसरी कम्युनिकेट गर्नुहुन्छ, तपाईँको वे कस्तो छ, तपाईँको बडी ल्याङ्ग्वेज कस्तो छ, it matters. अनि अर्को इक्जाम्पल भनेको मैले इक्जाम्पल दिन्छु भनिरहेको थिएँ, जस्तो रिलेसनसिपलाई छोडिहाल्ने भन्ने हुँदैन, how you balance आफ्नो कुरा। जस्तो यो त पोलिटिक्स जस्तो भयो, आफ्नो कुराहरू मिलेन भने अर्को पार्टीमा गएको जस्तो होइन। जीवन त पार्टी होइन, जीवन राजनीति पनि होइन। हामी सानोमा एउटा गेम खेल्थ्यौँ, जस्तो एउटा बच्चालाई तपाईँले पनि खेल्नुभयो होला सायद होइन, त्यो गुच्चा चम्चामा गुच्चा राखेर अनि एउटा डेस्टिनेसनसम्म पुग्नुपर्ने हुन्थ्यो, एउटा लाइनसम्म पुग्नुपर्ने हुन्थ्यो। तर तपाईँले चम्चा खसाल्नु भयो भने गुच्चा पनि खस्थ्यो, तपाईँ त्यहीँनिर फेल हुनुहुन्थ्यो, त्यो गेमबाट आउट हुनुहुन्थ्यो। एकछिनको लागि मान्नुहोस् त्यो चम्चा तपाईँको रिलेसनसिप हो र गुच्चा तपाईँको इमोसन हो कि। अब तपाईँको इमोसन, त्यसपछि तपाईँको रिलेसनसिप र तपाईँ आफू सँगसँगै जानको लागि बिस्तारै हिँड्नु पऱ्यो नि त। फास्ट हिँड्यो भने त तपाईँको चम्चा पनि गइहाल्यो, गुच्चा पनि गइहाल्यो, सबै गइहाल्यो र तपाईँ गेमबाट आउट हुनुभयो कि जाने कुरा भन्दा पनि you not there, तपाईँ त्यो त्यहाँको प्लेयर नै होइन, पार्टिसिपेन्ट्स नै होइन कि। अब के गर्नु पऱ्यो भन्दाखेरि रिलेसनसिपलाई र तपाईँको इमोसनलाई ब्यालेन्स गर्नको लागि तपाईँ बिस्तारै हिँड्नु पऱ्यो। सो अब जीवनमा सम्बन्धहरूलाई छोड्दै जाने र सम्बन्धहरू नै नराख्ने कि सम्बन्धलाई सँगसँगै राखेर आफ्नो इमोसन्सलाई पनि रिस्पेक्ट गरेर भ्यालु दिएर अगाडि बढ्ने भन्ने कुरा चाहिँ तपाईँमा निर्भर हुन्छ। It's subjective, totally subjective.
कसैलाई पनि टक्सिक भनेर पहिले लेभल गर्नुभन्दा अगाडि चाहिँ आफूले आफूलाई हेर्नु भन्नु पर्यो। तपाईँ के गर्न सक्नुहुन्छ, कति गर्न सक्नुहुन्छ, कति गरिरहनु भएको छ, त्यो कुराले पनि म्याटर गर्यो है। अघि हजुरले एउटा टर्म उठाउनु भएको थियो जजमेन्टलको कुरा होइन, मलाई त्यो जोड्न मन लाग्यो, तर अलिकति भिन्न तरिकाले। एउटा परिवार जहाँनिर दुई तिनजना सन्तानहरू छन्, एकजना बाहेक अरूको एकदमै हाम्रो so called stable settled life छ। छोरीकै कुरा गरौँ, अब त्यही छोरी माइती आउँदाखेरि माइतीले देखाउने व्यवहार पनि फरक हुन्छ छ हाम्रो समाजमा। जस्तो दिदीबहिनीको परिवार एकदमै राम्रो छ, उहाँ गाडीमा आउनुहुन्छ, सुन मजाले लाएर आउनुहुन्छ, कोसेली टन्न बोकेर आउनुहुन्छ र एकजना नर्मल एकदमै एभरेज लाइफ एकदम स्ट्रगल फेजमा भइराख्नु भएको छ छोरी भनेदेखि त्यहाँनिर त्यो जो छोरीको चाहिँ दुईजना अरू जस्तो कन्डिसन छैन, उहाँले हरेकचोटि त्यो गिल्ट लिएर आउनुहुन्छ क्या, कहीँ न कहीँ इन्डिरेक्टली मलाई इन्सल्ट फिल भइरहेछ, म डोमिनेट भइरहेछु, जस्ट because सोसाइटीले बनाएको एउटा पेरिफेरीमा म चाहिँ एडजस्ट हुन सकिनँ भनेर। यो जजमेन्टल बिहेभियर चाहिँ आमा बाबाले आफ्नो सन्तानलाई पनि देखाउनुहुन्छ। श्रीमान श्रीमतीमा त यो त झन् कति धेरै हुन्छ, नभनिएको मात्रै हो। अब सासू ससुरासँगको सम्बन्ध फरक भयो, साथी साथीसँगको सम्बन्ध पनि फरक भयो। अनि जो पीडित हो नि उसले कहीँ गएर भन्दैन क्या फेरि, किनकि भन्ने ठाउँ छैन नि त। अघि हजुरले भन्नुभयो नि, मैले भने भने त म त जज हुन्छु, म त एउटा तरिकाले लेभल्ड हुन्छु। त्यो मान्छे भित्रभित्रै कुण्ठित हुँदा हुँदा उसले हरेकचोटि आफूले आफूलाई कोस्दा कोस्दै त्यो मान्छे दुःखी हुन्छ, दुःखी हुँदा हुँदा उसलाई धेरै गाह्रो हुन्छ। अब के गर्ने उसले? बच्नलाई भाग्ने कि हजुरले भन्नुभयो जस्तो मौन रहने कि सबै विस्फोट हुने गरी आफ्नो भावनालाई बाहिर निकाल्ने कि के गर्ने उसले?
तपाईँ भावना विस्फोट भन्ने शब्द आयो नि, त्यहाँनिर मान्छेहरू अलिकति लो जोनमा पुगिसकेको हुन्छ कि भावना व्यक्त हुने हो नि त, विस्फोट हुने होइन कि।
विस्फोट हुनेसम्म पुग्दाखेरि धेरै
बिग्रिसकेको हुन्छ होइन। अब यस्तो मैले अघि पनि समाजको कुरा गरेको थिएँ, तपाईँ कस्तो समाजमा हुनुहुन्छ भन्ने कुराले डिटरमाइन गर्छ कि। जस्तो तपाईँको समाजमा तपाईँको सक्सेसको इन्डिकेटर सुन हो, तपाईँको सक्सेसको इन्डिकेटर कार हो भने चाहिँ त्यो व्यक्तिले गिल्ट फिल गर्नु सक्छ। अनि र त्यो व्यक्तिलाई फेरि त्यो इन्डिकेटरसँग प्रभाव छैन भने that's matter पनि गर्दैन कि त्यसले।
त्यो गर्दैन, नगर्ने खालको हाम्रो समाजै छैन, हामीलाई त्यसरी नै बनाइएको छ क्या कति धेरै कुरामा।
म्याटर पनि
जस्तो हजुरले भन्नु अघि नै हामी अफ रेकर्डमा नि खुसी हुने कुरा गऱ्यौँ नि होइन, जस्तो म जे छ वरिपरि म त्यसैमा खुसी हुन सक्छु, तर मलाई समाजले पनि खुसी हुन दिँदैन क्या। ए यतिमै तिमीले के गर्यौ त, खै त तिम्रो प्रगति, खै त तिम्रो उन्नति भन्ने त्यो बार बार घोचिने प्रश्नले मलाई लाग्छ आधीभन्दा बढी मान्छे त मानसिक तनावमा त्यत्तिकै हुनुहुन्छ, मैले के गरेँ त, खाना त जसले नै खाएको छ, लाउन त जसले नै लाएको छ भन्ने पनि स्टेटमा छ। त्यो नर्मलाइज फिलिङ्स ल्याउनलाई के गर्ने, हामी कसरी प्रिपेयर हुने?
यस्तो हुन्छ, अब तपाईँको यो मिराकल होइन, यो काउन्सिलिङ भनेको होइन, यो हिलिङको प्रोसेस हो। आज तपाईँ सेसनमा आउनुभयो र तपाईँले काउन्सिलिङ गर्नुभयो भने भोलि तपाईँले समाजलाई हेर्ने दृष्टिकोण एकैपटक चेन्ज हुन्छ भन्ने होइन। तपाईँ पो त चेन्ज हुन, समाज त यथावत नै हुन्छ नि त, यथास्थितिमै हुन्छ समाज त। अब समाज बनेको फेरि हामी जस्तै मान्छेहरूले त हो नि, हाम्रै आमा बुवा, हाम्रै हजुरबा हजुरआमाको थट्सले त बनेको हो नि त्यो समाज त। सबभन्दा पहिला त जजमेन्टल हुन्छ, हरेक व्यक्ति नै जजमेन्टल हुन्छ। यहाँ जजमेन्टल होइन भन्नु पनि मिथ हो, अर्को मिथ हो, फेरि भ्रम हो त्यो। जस्तो मलाई तपाईँ देख्दाखेरि मन पर्यो, मन पर्नु जजमेन्टल त हो नि, मन नपर्नु मात्रै जजमेन्टल होइन नि त। फेरि मान्छेले चाहिँ मन नपर्नुलाई मात्रै जजमेन्टल भनिरहेछ क्या, यहाँ नराम्रोलाई मात्रै जजमेन्टल भनिरहेछ, खराबलाई मात्रै जजमेन्टल भनिरहेछ, तर राम्रोलाई जजमेन्टल भनिरहेको छैन। नम्बर 1। नम्बर 2, तपाईँले कस्तो इन्डिकेटर सेट गर्नुभएको छ है। जस्तो एउटा समाजले सेट गरेको इन्डिकेटर्सहरू भयो र तपाईँले त्यो इन्डिकेटर्सलाई भ्यालु दिनुहुन्छ कि हुँदैन। जस्तो मेरो लागि घरमा भलै मेरो चार पाङ्ग्रे गाडीहरू होला, तर म हिँड्दै आफ्नो डेस्टिनेसनसम्म जान रुचाउने व्यक्ति हो भने तपाईँको लागि त्यो म्याटर गर्दैन नि त होइन। समय लाग्छ, रातैमा एक रातमै चेन्ज हुने भन्ने कुरा होइन, यो त सदियौँदेखि चलेर आएको कुराहरू हो। अझै यो समाजमा जहाँ चाहिँ महिलालाई चाहिँ खाना पकाएर मिठो खुवाउँदाखेरि खुसी हुने समाज हो, यो बाहिर जागिर गर्दाखेरि बेखुसी हुने समाज हो। त्यो समाजमा महिलाले सुन लगाउनु पनि एक खालको सक्सेसको हो कि ल यसले त आफ्नो श्रीमानलाई दबाएर सुनै किनेछ, पैसा लुकाएर सुन बनाएछ, आफूले त जागिर खाँदैन तर त्यति गर्न सक्नुपर्छ भन्ने खालको यस्तो सिकाउने समाज हो कि।
तर त्यो गिल्ट जो व्यक्तिले महसुस गरिरहेछ, फिल गरिरहेछ, त्यो व्यक्तिको लागि चाहिँ उसले हेर्ने दृष्टिकोण कस्तो छ त्यो अर्को व्यक्तिलाई लिएर, समाजलाई लिएर, उसका मोरल भ्याल्युजहरू के के हुन्, उसको बिलिफ सिस्टमहरू के के हो, उसले ध्यान दिनुपर्ने कुराहरू के के हो, त्यसमा वर्कआउट गर्नु पऱ्यो। पहिले सुरुमा आफ्नो इमोसन्सको सहारी आफू बन्नु पऱ्यो। What do you feel? तपाईँलाई के गर्दा चाहिँ राम्रो लाग्छ त? हामी त हामीलाई टाइम दिन समय नै पाएको छैनौँ, कति नै भएर सेल्फ केयरको, सेल्फ लभको कुरा आएको। अहिले त बरु सफिस्टिकेटेड भइरहेछ, अर्बन सेन्ट्रिक भइरहेछ। धेरै मान्छेहरूलाई चाहिँ ल हामी आफ्नो बारेमा पनि कुरा गरौँ न, आफ्नो इमोसनलाई पनि भ्यालिडेट गरौँ भन्ने त भर्खर भर्खर आएको, धेरै भएकै छैन। सोसियल मिडियाको कारणले वेस्टर्न इन्फ्लुएन्स भयो अलिअलि, नभए नेपालमा त्यस्तो थिएन। अझै पनि तपाईँले यो त हामी काठमाडौँमा छौँ, सहरमा भएको कारणले गर्दाखेरि यस्तो विषयमा छलफल गरिरहेछौँ। जुम्लाको मान्छे, रोल्पाको मान्छे, दूरदराजको मान्छेलाई जसले चाहिँ खान, बस्न र घाँसपास कपासको लागि लडिरहेको छ, उनीहरूको लागि यो मानसिक स्वास्थ्य भन्ने कुरा त धेरै परको कुरा हो। यो अलिकति तपाईँले सोधेको प्रश्नभन्दा डेभिएट भयो, तर सोसाइटीले बनाएको भ्यालु सिस्टम के हो र त्यो भ्यालु सिस्टमलाई तपाईँले कतिको भ्यालिडेट गर्नुहुन्छ भन्ने कुरा तपाईँले नै निर्क्यल गर्नुपर्छ। होइन भने चाहिँ समाजले त जुनसुकै कुरामा पनि प्रश्न गर्न सक्छ, समाजले जुनसुकै कुरामा पनि जजमेन्टल हुनसक्छ। तपाईँ आजको दिनमा इलोन मस्कको कुरा नकाट्ने मान्छेहरू छ त? आजको दिनमा ट्रम्पको कुरा नकाट्ने मान्छे छ त? छैन नि त। सबैको कुरा काट्छ, सबैसँग जजमेन्टल छ। ऐश्वर्या राय मन नपर्ने मान्छेहरू छन् नि त यो समाजमा त। त्यो भएको भएर it takes time. टाइमको सबैभन्दा राम्रो फ्याक्टर भनेको नै परिवर्तनशील छ। आज तपाईँलाई भयानक लागेको कुरा भोलि केही पनि नलाग्न सक्छ, त्यही भएर मान्छेहरू मुभ अन भइरहेको हुन्छ। सो समाजले बनाएको कुराहरूलाई तपाईँले कतिको भ्यालिडेट गर्ने भन्ने कुरा चाहिँ व्यक्तिमा निर्भर हुने कुरा हो।
अब मौनतातिर जान मन लाग्यो। हाम्रो समाजको सबैभन्दा ठुलो अस्त्र शस्त्र मौन रहनु। परिवारमा परिवार हो छोडिदिउँ भनेर मौन रहने, साथीभाइको बिचमा फिट हुनको लागि पनि ला मलाई जिस्काउँछन् कि अथवा मेरो पोइन्ट अफ भ्यू चाहिँ भ्यालिडेट हुँदैन कि भनेर मौन रहने। अब काम गर्ने कार्यस्थलमा पनि सँगसँगैको सहकर्मीसँगको अथवा आफूभन्दा माथिको व्यक्तिसँगको भावना मिलाउने प्रयासमा मौन रहने, अनि जब सम्बन्ध आउँछ मौन रहने त छँदैछ। यो मौनताले अनि भावनालाई दबाउँदा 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 त्यो मान्छे आफसे आफ रेड फ्ल्याग हुने अथवा नार्सिसिस्ट हुने अथवा टक्सिसिटीतिर चाहिँ धकेलिने हो कि केही छ? मौन रहेर पनि यी चिजहरूबाट परिचालित नहुनको लागि केही चिज छ?
यस्तो जस्तो having lots of trauma makes you resilient भन्छ नि, तपाईँ जति दुःखमा पर्नुहुन्छ त्यति नै तपाईँलाई चाहिँ सहन सक्ने क्षमता बढी हुन्छ भन्छ नि। यही कुरा नै रङ हो कि। घरमा के सिकाउनुहुन्छ भन्नु त? सह, मेरै आमाले पनि भन्नुहुन्छ नानी सहनुपर्छ, चुप लाग।
चुप लाग,
र मैले मेरो आमाबाट सिकेको कुरा नै त्यही हो, फेरि सहनुहुन्न भनेर। यस्तै गरेर अरू छोरीहरूले पनि सहनुहुन्न भनेर सिक्न सक्यो भने चाहिँ डिफ्रेन्ट समाज बन्छ।
छोराको केसमा नि
छोराको छोरा मैले रिप्रेजेन्टेटिभ मात्रै वर्ड युज गरेको, छोराछोरी त जेन्डरले भनेकै होइन, अरू थर्ड जेन्डर पनि हुनुहुन्छ, हामीले इन्क्लुड गर्नुपर्ने त। उहाँहरूको हकमा फेरि झन् कति गाह्रो होला उहाँहरूलाई त। सोसाइटीले आइडेन्टिटी दिएको त भर्खरै भयो, लले आइडेन्टिटी दिएको उहाँहरूलाई भर्खरै भयो भनेपछि उहाँहरूको बिचमा त कति धेरै ट्रमा होला। जस्तो मान्छे एकैचोटि जस्तो क्रिमिनल बन्ने होइन, हामीले प्रिजनमा गएर पनि मान्छेहरूलाई सोध्यो भने उनीहरूको थट प्रोसेस, उनीहरूको पर्सपेक्टिभ कस्तो राइट लागिरहेको हुन्छ कि। जन्मिँदा क्रिमिनल त कोही पनि हुँदैन नि त। उनीहरूले भोगेको भोगाई, उनीहरूको अनुभव, उनीहरूले आफ्नो मान्छेहरूबाट भोगेको बेमानी, तिरस्कार, हेला, अपमान, असुरक्षा, तीहरूबाट उत्पन्न भएको अन्तिम परिणाम हो कि। टक्सिसिटी पनि त्यही हो, नार्सिस्टिक पर्सनालिटी डिसअर्डर पनि त्यही हो, अन्य डिसअर्डरको हकमा पनि त्यस्तै त्यस्तै नै हो। जस्तो बुवा आमाको असाध्यै झगडा पर्ने एकदम भाइलेन्स फ्यामिली छ, यो प्यारेन्ट्स छ भने त्योबाट आएको बच्चाको साइकोलोजी र एकदमै हेल्दी रिलेसनसिप भएको पेरेन्ट्स छ र त्योबाट आएको बच्चाको साइकोलोजी एकदमै डिफ्रेन्ट हुन्छ कि उसले समाजलाई हेर्ने दृष्टिकोण नै फरक फरक हुन्छ। उसले सुन्ने म्युजिक, उसले हेर्ने मुभी, उसले रिलेट गर्ने इभेन्ट्सहरू सो एकदम डिफ्रेन्ट हुन्छ। झन् मैले भने जस्तै मानिसको पर्सनालिटी एकैचोटि हुने होइन, तर उसँग सराउन्डेड भएका अवयवहरूले निर्धारण गर्छ ऊ कस्तो व्यक्ति बन्ने भनेर। तर हामीले कस्तो भइरहेको हुन्छ नि, उसको ब्याकग्राउन्डमा भएका कुराहरूलाई त हामीले देखेको हुँदैनौँ नि त। जस्तो एउटा व्यक्ति, एउटा स्टुडेन्ट फेल भयो, मान्नुहोस् तपाईँ टिचर हुनुहुन्छ, तपाईँ उसको मार्क्स मात्रै हेर्नुहुन्छ नि त। तर फेल हुनु पछाडिका कारणहरू के थियो त? घरमा राम्रो आमा बुवाको सम्बन्ध थिएन कि, फीको कारणले ऊ ट्रमाटाइज थियो कि, राम्रो फिनान्सियल कन्डिसन थिएन कि, अथवा आफ्नो प्रेमीसँग अथवा प्रेमिकासँग सम्बन्ध राम्रो भइरहेको छैन कि, धेरै कारणहरू हुनसक्छ नि त। तर टिचरले देख्ने भनेको एउटा मार्क्स मात्रै हो र हामीले देख्ने भनेको पनि त्यो पर्सनालिटी डिसअर्डर मात्रै हो। तर त्यो डिसअर्डर आउनुभन्दा अगाडिका कारणहरू के के थिए त्यसमा मान्छेहरू जाँदैन, जानु पनि भ्याउँदैन। फेरि सबै व्यक्तिको जीवनको अन्तर्कुण्ठहरू त हामीले पत्ता लगाउन सक्दैनौँ, त्यो लगाएर सम्भव पनि हुँदैन। सो कोही टक्सिक हुनु अथवा कोही चाहिँ यो नर्सिस्टिक पर्सनालिटी डिसअर्डरमा आउनुभन्दा अगाडि ऊ धेरै उतार चढावहरूबाट गुज्रिसकेको हुन्छ।
त्यसमा हामीले छानेको शब्द मौनता होइन, यो चाहिँ कस्तो भारी कुरा हो क्या, आफ्नो भावना व्यक्त गर्न नसक्नु।
सरी, हजुरले मौनताको कुरा गर्नुभएको थियो। जस्तो सबै कुराहरू तपाईँको अपब्रिङ्गिङ, तपाईँको स्कुलिङसँग गएर जोडिन्छ। यदि तपाईँले यसो विचार गर्नुभयो भने जो महिलालाई तपाईँले जो आफ्नो छोरीलाई तेक्वान्दो कराते सिकाउनु भएको हुन्छ, त्यो बच्चा चाहिँ भोलि गएर एक्स्ट्रोभर्ट भएको हुन्छ, भन्न सक्ने हुन्छ कि, उसँग चाहिँ कन्फिडेन्स बिल्डअप भएको हुन्छ कि जस्तो मान्छे आए पनि म आफ्नो आफ्नो लागि चाहिँ सुरक्षा दिन सक्छु भन्ने हुन्छ। भन्नुको मतलब मौन हुनु भनेको अथवा चुप लाग्नु भनेको अथवा साइलेन्ट रोज्नु भनेको चाहिँ you are not enough confident to share. किनभने तपाईँलाई चाहिँ के लागिरहेछ भने तपाईँले सेयर गर्नुभयो भने यदि तपाईँ इन्डिपेन्डेन्ट हुनुहुन्छ भने फरक कुरा हो, तर म्याक्सिमम् केसमा चाहिँ केटीहरू डिपेन्डेन्ट हुन्छ, महिलाहरू अथवा पुरुषको हकमा पनि डिपेन्डेन्ट हुन्छ, either emotionally, either financially or socially पनि। चुप लाग्नु त्यति बेला मात्रै हुन्छ कि जब मान्छेहरू इन्सेक्योर हुन्छ, भित्रबाट कन्फिडेन्ट हुँदैन। जस्तो अहिले मानौँ न, अहिले तपाईँले मलाई के के भन्नुभयो होला पडकास्टमा, तपाईँ त खराब मान्छे रहेछ, तपाईँसँग बोल्नै मन लागेन मलाई भने म चुप लागेर जाँदिनँ नि त, किनभने म तपाईँसँग डिपेन्डेन्ट पनि छैन, न म तपाईँसँग इमोसनल डिपेन्डेन्ट छु, न फाइनेन्सियली डिपेन्डेन्ट छु। म कन्फिडेन्ट छु, तपाईँ नभएर पनि मेरो जिन्दगी चल्छ भन्ने मलाई थाहा छ नि त। तर तपाईँको ठाउँमा मेरो पार्टनर आएर भन्यो भने मलाई सोच्नुपर्छ कि इदर मसँग म्यारिजको सर्टिफिकेट हुन्छ, समाजले बनाएको एउटा बन्धन छ, त्यो बन्धन तोड्न सक्दिनँ, अरू म इमोसनल डिपेन्डेन्ट हुन्छु उसँग, लिगल्ली, इमोसनली, साइकोलोजिकल, फिजिकल्ली जे भए पनि डिपेन्डेन्ट हुन सक्छ नि त म। त्यो भएको भएर त्यो डिपेन्डेन्सीबाट जबसम्म मान्छे निस्किन सक्दैन र त्यो डिपेन्डेन्सीलाई चाहिँ यही नै हो मेरो अन्तिम सत्य भनेर स्वीकार्छ, त्यति बेला नै मान्छेले मौनता रोज्ने हो।
मौनताबाट बाहिर निस्किनको लागि म आफै पहिला यति सक्षम हुन पर्यो क्या, सबै तरिकाले, फिनान्सियल मात्रै कुरा भएन, इमोसनली, साइकोलोजिकल्ली होइन, सोसियल्ली, सबै कुरा।
सबै तरिकाले,
कस्तो राम्रो कुरा। रियल स्टोरी टाइममा छौँ हामी, यस्तो मिठो कुराकानी गर्दैछौँ, मनलाई कसरी क्लिन्जिङ गर्ने भन्ने कुरा हुँदैछ। अन्तिम समय हेरेर साथ दिनुहोला। अब अलिकति माया प्रेमतिर जान मन लाग्यो है, किनभने माया प्रेम बिना त संसार अडेकै छैन होइन। अब एकदमै सुनिने कुरा के सुरुमा म त तिमीलाई कस्तो धेरै माया गर्छु, तिमी नै त मेरो संसार हो नि, तिम्रै लागि त मैले गरिराखेको नि यो सबै कुरा भन्ने र त्यो भनाइ सँगसँगै आउने एक्सनको कुरा। अब जस्तो फोन आफै लिने, पासवर्ड सबैको दिनै पर्ने, कहाँ गइरहेको, के गरिरहेको, कति बजे आउने, को को हो, ल फोन गर, भिडियो कल गर, खै कल रेकर्ड हेरौँ, यो सबै कुरा। अब कपडा लगाउने कुरामा यो कपडा हुँदैन होइन, यो कलरको भएन, तिमीले गरेको यो मेकअप भएन, आज तिमी यो लगाएर आऊ अथवा यो लगाएर जाऊ, म बाहिर कुरिराख्छु। यो दुवैको हकमा हामीले अघि नै भन्यौँ नि, पुरुष महिला दुवैको हकमा यो चिज साँच्चीकै माया हो कि मायाको नाममा, मायाको आडमा कसैको भावनामाथि उभिएर घाँटी थिचिएको सम्बन्ध हो यो के हो?
यो त एकदमै वान लाइन भने घाँटी थिचिएको सम्बन्ध हो। जस्तो मेरो एकजना क्लाइन्ट पनि भन्न रुचाउँदैन खासमा चाहिँ, यो क्लाइन्ट टर्मिनोलोजी मलाई त्यति मन पर्दैन, मलाई आफ्नै साथीभाइ जस्तो लाग्छ, आफ्नै परिवार जस्तो लाग्छ, जसले चाहिँ काउन्सिलिङको लागि आउनुभएको हुन्छ। उहाँहरूले चाहिँ एकजनाले के भन्नुभयो भन्दाखेरि उहाँको बोयफ्रेन्डले चाहिँ आफ्नो घरमा सिसिटिभी राख्दैछ र उहाँलाई पत्तै छैन। तर त्यो सिसिटिभी चाहिँ त्यो ल्यापटपमा कनेक्ट गरिदिएको छ, तर ल्यापटपको क्यामेरा अन गरिदिएको छ।
अवेर नै छैन। अब त्यो माया हो कि के हो ल आफै भन्नुहोस् त। र पासवर्ड दिनु, भिडियो कल गरेर आफू कहाँ छु भनेर एउटा सबुत देखाउनु, कल रेकर्ड गर्नु, कलको डिटेल्सहरू देखाउनु, त्यो माया हुनै सक्दैन।
त्यसबाट निस्किन सक्नुहुन्न फेरि साथीहरू।
त्यसबाट त्यो टक्सिक अट्याचमेन्ट हुन्छ कि एउटा। त्यस्तो मान्छेहरूलाई के हुन्छ भने अर्को कोही राम्रो सम्बन्धमा जम्प गर्नुभयो मानिलिनुहोस् एकछिन, इमेजिन मात्र गर्नुहोस्, it's hypothetical totally. र अर्को मान्छेसँग जानुभयो र त्यो मान्छे असाध्यै धेरै प्याम्पर्ड गर्ने नेचरको छ, उसले तपाईँ कहाँ जानुभयो पनि सोध्दैन, तपाईँलाई पुरै स्वतन्त्रता दिएको छ भने पनि त्यो जुन प्रेमबाट निस्केको, एकदम टक्सिक प्रेमबाट निस्केको मान्छेलाई त्यो प्रेमसँग खास दिलचस्पी हुँदैन कि, किनभने उसलाई त्यो टक्सिक बन्डिङ अट्याचमेन्ट छ कि।
ओके।
किन उसले सामान्य रूपमा पनि प्रेमीहरूले प्रेम गर्न सक्छ भन्ने कुरालाई स्वीकार्नै सक्दैन कि, त्यो जीवन बाँचेकै छैन उसले।
गर्न सक्छन् भन्ने नै। ओहो।
मेरो एकजना आउनुभएको सेसनमा त्यस्तै एकजना क्लाइन्ट हुनुहुन्थ्यो, व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई निस्किन साह्रै गाह्रो भएको थियो, तर फाइनली निस्किनु भयो।
कस्तो गाह्रो। अब सबैजना हजुरहरूसँग आइ नपुग्नु होला, उहाँहरूलाई के भन्नुहुन्छ, यहीँबाट कसरी निस्किने प्रयास गर्ने त? किनकि त्यो सम्बन्धले घाँटी थिचिन सक्ने सम्बन्धले भोलि सास पनि रोकिएला।
मेन कुरा भनेको चाहिँ एकदम सेल्फिस हुनुहोस् आफ्नो इमोसनलाई लिएर, आफ्नो इमोसनप्रति इमान्दार हुनुहोस्, लोयल हुनुहोस् कि आफ्नो इमोसनप्रति, भावनाप्रति। जब तपाईँ आफ्नो इमोसन भनेको त आफ्नो हर्मोन हो नि त, अनि त्यो हर्मोनसँग पनि तपाईँले आफूलाई कन्ट्रोल गर्न सक्नु भएन भने चाहिँ अरूले कन्ट्रोल गरिदिन्छ कि तपाईँलाई। तपाईँलाई शरीरभित्र भएको कुराले नै तपाईँलाई कन्ट्रोल गर्यो भने, आफ्नो शरीरभित्र भएको कुराले तपाईँलाई कन्ट्रोल गर्यो भने तपाईँको शरीरभन्दा बाहिर भएको त अभियसली कन्ट्रोल गर्छ नै। सो तपाईँ के फिल गरिराख्नु भएको छ, तपाईँलाई कस्तो कुरा मनपर्छ, तपाईँ कहाँ हुँदाखेरि चाहिँ एकदम धेरै फ्री भएको महसुस गर्नुहुन्छ र त्यो फ्री हुँदाखेरि चाहिँ तपाईँ सेल्फ सेन्टर्ड भएको, सेल्फिस भएको महसुस नगर्नुहोस्, किनभने यो संसारमा जो पनि सेल्फ सेन्टर्ड छ। त आफ्नो लागि आफ्नो आफ्नो भावनाको लागि तपाईँ चाहिँ स्वार्थी भएको महसुस गरिराख्नु भएको छ भने स्वार्थी बनिदिनुहोस्। तपाईँलाई जबसम्म त्यो जुनसुकै त्यो प्रेमको मात्रै कुरा भएन, जुनसुकै सम्बन्धको आमा बुवासँग हुँदाखेरि फ्यामिली भन्ने इन्स्टिट्युसनबाट पनि बाहिर निस्किनुहोस्। यदि you're not feeling comfortable, if you are not compatible there, निस्किनुहोस् त्यहाँबाट। निस्किनुको लागि चाहिँ त्यो एक खालको त्यो हिम्मत चाहिन्छ कि, इमोसनको पनि एउटा आगो हुन्छ, त्यो आगोलाई बाल्नुहोस्, केही फरक पर्दैन। जस्तो धेरै जस्तोको केसमा कस्तो हुन्छ भने यति सम्बन्ध त 4-5 वर्षको सम्बन्ध त मैले इन्भेस्ट गरिसकेँ, आफ्नो सबै कुरा इन्भेस्ट गरेँ होइन, यो सम्बन्धमा म बस्नुपर्छ भन्ने छ क्या।
हो, एक्ज्याक्टली हो। टाइम डजन्ट म्याटर के होइन?
टाइमले केही फरक पर्दैन। तपाईँले 4 वर्षसम्म रिलेसनसिपमा बस्नुभयो र तपाईँले सम्बन्ध सुधारेर पनि फेरि त्यही नै भिसियस सर्कलमा आउने हो भने के मतलब भयो त? बट त्यो टाइम त अर्को ठाउँमा इन्भेस्ट गर्नु न,
ओके।
जति सक्यो निस्किनुहोस्। निस्किने भन्दा उपाय नै छैन। लिमिटेसन ड्र गर्नु, डिट्याचमेन्ट हुनु, डिट्याचमेन्ट भन्ने टर्मिनोलोजी नै युज गर्नु क्या बरु, use that terminology, detachment, detachment. म यो मान्छेबाट डिट्याच हुनैपर्छ, मैले लिमिटेसनहरू सेट गर्नै पर्छ, बाउन्ड्रिज सेट गर्नै पर्छ, नो भन्न जान्नै पर्छ।
पर्छ।
अरूलाई चित्त दुखोस् केही छैन, तर if I am not comfortable, if I don't feel happy or satisfy, म त्यो ठाउँमा नजाने, म त्यो व्यक्तिसँग नहिँड्ने, मलाई त्यसको कम्पनी चाहिएकै छैन। त्यो भनिसकेपछि मात्र तपाईँले अरूलाई माया दिन सक्ने हो कि। अरूको माया पाउने आडमा आफू दुखी भई भई माया हुन्छ जस्तो लाग्छ भने तपाईँ चाहिँ एकदमै ठुलो भ्रममा हुनुहुन्छ र त्यो भ्रमले दिने भनेको चाहिँ अन्तिममा तपाईँको मेन्टल इलनेस नै हो कि।
हो। हो।
अनि तपाईँ एउटा प्रेममा परेर कसैसँग सम्बन्ध जोगाउने नाममा तपाईँ चाहिँ लङ मेन्टल इलनेसमा हुनुहुन्छ भने त्यसले के चाहिँ दिन्छ तपाईँलाई? जिन्दगी त तपाईँको हो, बाँच्नुपर्ने तपाईँ हो। अनि आफू नै लास्ट जस्तो भएर अरूलाई माया दिन्छ भने त्यो माया होइन कि, त्यो अट्याचमेन्ट मात्रै, त्यो बन्डिङ अट्याचमेन्ट मात्रै हो।
त्यो भनिन्छ नि, प्रेम चाहिँ एउटा कुरा हो रे अनि आदत चाहिँ अर्को कुरा हो रे के।
एकदम हो हो।
त्यो छुट्याउन हामी सक्दैनौँ नि आम मान्छे, हामीलाई आदत परिसकेपछि त्यो प्रेम भन्छौँ, तर प्रेम त त्यस्तो हुँदैन है।
हो हो हुँदैन हुँदैन हुँदैन,
कस्तो सुन्दर कुरा, मलाई यो जान्नै मन थियो, किनभने यो चिज चाहिँ नदेखिने हिडन कुरा छ क्या यो समाजमा।
इन्भिजिबल छ।
एकदमै त्यो कन्ट्रोल मेकानिजमको हद पार गरिसकेको सम्बन्ध यसरी नै अड्डिरहेको छ होइन, त्यो थाहा नभएर पनि हो सायद।
ट्रु ट्रु, हजुर।
अब अलिकति स्पेसको कुरा गरौँ न। आजभोलि एकदमै धेरै हुने कुरा स्पेस मेन्टेन गर्ने भन्ने कुरा छ। कति हदसम्म मेन्टेन गर्ने र कसरी मेन्टेन गर्ने? अब स्पेस मेन्टेन गर्दा गर्दै गर्दै धेरै टाढा पनि भइएला अथवा एकदमै कम स्पेस दिँदा अघि अहिले हजुरले दिनुभएको इक्जाम्पलहरू आइराख्ला जीवनमा, होइन?
हजुर।
स्पेस कसरी मेन्टेन गर्ने र कुन हदसम्म जान मिल्छ?
जस्तो यदि अब हजुरले रिलेसनसिप, कपलको रिलेसनसिप सोध्नु भएको कि ओभरअल?
ओभरअल?
जस्तो भनिन्छ नि, यो ब्रेकअप हुनुभन्दा अगाडिदेखि नै ब्रेकअप सुरु भइसकेको हुन्छ कि होइन?
भइसकेको हुन्छ।
तपाईँको सडनली गएर एकैचोटि छुट्ने होइन कि, छुटिसकेको हुन्छ नि त सम्बन्ध। अनि कुनै सम्बन्धमा तपाईँलाई स्पेस एकदम धेरै लामो स्पेस चाहियो भने त्यहीँबाट नै तपाईँको चाहिँ यो सम्बन्ध चाहिएको छैन भन्ने त्यो इन्डिकेटरहरू आइरहेको हुन्छ कि, इन्डिकेटर होइन, सिग्नलहरू आइरहेको हुन्छ कि। तर त्यो भन्नुको मतलब स्पेस नै नदियो भन्न खोजेको होइन। जस्तो एउटा सम्बन्धमा चाहिँ तपाईँ 4-5 वर्षदेखि एकदम खुसी हुनुहुन्छ दुवैजना है, फेरि दुवैजनाको हकमा खुसी हुनुहुन्छ। तर अब एउटा केटीलाई अर्को कोही केटा मन पर्यो अथवा केटालाई अर्को केटी मन पर्यो भने तपाईँ बिस्तारै स्पेस खोज्नुहुन्छ कि। अब त्यो स्पेस चाहिँ एकअर्कालाई नजिक बनाउनलाई खोजेको स्पेस हो कि एकअर्कासँग चाहिँ टाढा बनाउन खोजेको स्पेस हो भनेर तपाईँहरूले चाहिँ आइडेन्टिफाई गर्नुपर्छ।
ओके।
अर तपाईँले डिरेक्टली भन्न सक्नुपर्छ कि मलाई चाहिँ तिमीसँग यस्तो यस्तो भयो, तिमीले यो काम गरेको, यो बिहेभियर यो इभेन्टमा गरेको मलाई मन परेन, सो मलाई यति ठाउँमा चाहिँ मलाई खुल्लै छोडिदियो है भनेर भन्न सक्नुपर्छ। र अर्को मान्छेले पनि त्यसलाई चाहिँ रियलाइज गर्न सक्नुपर्छ, एक्सेप्टेन्स हुनुपर्छ। त्यो स्पेस चाहिँ तपाईँ के को लागि मागिराख्नु भएको छ? कम्प्याटेबिलिटीको लागि कि पावर र अथोरिटीको लागि? जस्तो म आज पार्टी जान्छु मानौ, मेरो घरमा आमा बुवाले मान्नु भएन, अब म घरै छोड्छु या घरमा बाबुआमालाई बुझाएर म यति बजे फर्किन्छु, यस्तो यस्तो पार्टी हो, म यस्तो यस्तो मान्छेहरूसँग ह्याङ आउट गरिरहेको छु भनेर भन्नुहुन्छ। अब बोयफ्रेन्डको हकमा अथवा गर्लफ्रेन्डको हकमा पनि त्यही हो, श्रीमान श्रीमतीको हकमा पनि त्यही हो। थाहा पाउनु पर्ने कुरा के हो भने तपाईँले जुन स्थान खोजिराख्नु भएको छ, जुन स्पेस खोजिराख्नु भएको छ, त्यो स्पेस चाहिँ कालान्तरमा गइसकेपछि त्यसले दिने परिणाम के हो? तपाईँ आफ्नो इमोसनलाई ढाँटिराख्नु भएको छ कि तपाईँ आफ्नो इमोसन्समा चाहिँ अनेस्ट हुनुहुन्छ भन्ने कुरा मात्रै हो। स्पेस
आवश्यक छ कि छैन?
स्पेस आवश्यक छ, जसलाई पनि आवश्यक छ स्पेस त।
त्यो अघि हामीले स्पेसभन्दा अगाडिको कुराहरू जोडेको थियौँ नि, कन्ट्रोलको कुरा होइन, एकदमै त्यो सायद त्यो कुराहरू नहुनको लागि पनि स्पेस चाहिन्छ होला होइन। जस्तो मलाई यति कुरा चाहिँ ठिक लाग्छ, म यतिसम्म चाहिँ गर्छु है, I am very loyal to my relationship.
तर यो हामीले भन्दाखेरि गफ गर्दाखेरि मात्र भएको कुरा एकदम प्र्याक्टिकल नै छैन नि नेपाली समाजमा। कहाँ प्र्याक्टिकल छ आज?
इनड्राइभबाट होइन, इनड्राइभबाट बाइक अगाडिबाट झर्दाखेरि पनि कोसँग आइ भनेर झ्यालबाट हेर्ने समाज छ अहिले पनि होइन। अब साथीसँग भेटेर दुईजना कफी खाइराखेको, खाजा खाइराखेको छ यदि पुरुष र महिला भनेदेखि चाहे त्यो सम्बन्ध जेसुकै होस्, त्यो अफवाह फैलिसक्छ कि गेट बाहिर जाँदासम्म।
त्यो अर्को खास कारण के पनि हो भने जस्तो हाम्रो समाजले कस्तो गराइदिएको छ भने तपाईँ एउटा मान्छेसँग रिलेसनसिपमा हुनुहुन्छ र तपाईँलाई त्यो रिलेसनसिप मन परेन र अर्कोमा जम्प गर्नुभयो भने त्यसलाई क्रिमिनलाइज गरिदिन्छ क्या।
एकदमै।
एक्स्ट्रा म्यारिटल अफेयरको पनि त्यही त हो नि।
ओके।
यहाँ जस्तो रिलेसनसिपमा ब्रेकअप भएको मान्छे एउटा मात्रै त छैन नि त यो नेपालमा त, अथवा संसारमा एउटा मान्छे होइन र त्यो अन्तिम मान्छे पनि होइन नि त। एक्स्ट्रा म्यारिटल अफेयरमा पनि त्यही हो, छोटपत्र हुने, अब डिभोर्स हुने त्यो मात्र अन्तिम मान्छे होइन, त्यो मात्रै पहिलो मान्छे होइन। यदि रिलेसनसिपमा बसिसकेपछि केही वर्षसम्म पनि उनीहरूले एकअर्कालाई चाहिँ अपनत्व भएन, एकअर्कामाथि, एकअर्कासँगै छन् तर
छुट्टै
छुट्टै छ भन्नाले एक्लै महसुस गरिरहेको छ भने उनीहरूले ट्राई गरेर मानौ, एकदम हेल्दी वेमा ट्राई गर्यो तर सकेन, अब के गर्ने त सकेन भने छुट्टिने नि होइन कि त्यही सम्बन्धमा बस्ने त।
छुट्टिने
तर छुट्टिँदाखेरि समाजले एउटा लेबल लगाइदिन्छ, अनि त्यो लेबललाई चाहिँ त्यो के भन्छ डिफेन्ड गर्न सक्ने एबिलिटी क्यापेबिलिटी अझै भइसकेको छैन। बरु मान्छे कुण्ठित भएर बस्न तयार छ तर निस्किन तयार छैन, जस्ट because यहाँ समाजले लगाउने लेबलिङदेखि डराइरहेछ।
कस्तो राम्रो कुरा, साइलेन्ट डिभोर्स त अब ल्याउनै पर्यो,
एकदम धेरै ल्याउनै पर्यो। साइलेन्ट डिभोर्स धेरै छ अहिले।
के हो यो
साइलेन्ट डिभोर्स? एकदमै धेरै म सुनिरहेको छु आजभोलि पनि, मैले पढेको पनि छु साइलेन्ट डिभोर्स, देखेको पनि छु। इनफ्याक्ट साइलेन्ट डिभोर्स कस्तो हो भने तपाईँ र तपाईँको हस्बेन्ड मानौ, एकछिन इमेजिन गरौँ, अथवा म र मेरो हस्बेन्ड मानौ, म विवाह त गरिसकेको छैन फेरि होला, दुईजना हस्बेन्ड वाइफ छ, it's been long सँगै बसेको, तर उनीहरू सेक्सुअल पनि एक्टिभ छैन, बेडमा सँगै छ, they don't feel each other भनेको तपाईँ इन्टिमेट हुनु मात्रै फिल गरेको होइन नि त। अनि तपाईँको बच्चाको बारेमा कुरा हुन्छ, बेसिक घरको फन्डामेन्टल कुराहरूको बारेमा कुरा हुन्छ, तर त्यो साथी जस्तै छ तर साथी पनि होइन, श्रीमान श्रीमती जस्तै छ, श्रीमान श्रीमती पनि होइन।
सबै कुरा हुन्छ, अरू चाहिँ।
तपाईँ श्रीमती कहाँ जान्छ उसलाई मतलब छैन, श्रीमान कहाँ जान्छ उसलाई मतलब छैन, तर बेडमा चाहिँ सँगै छ। इमोसन्सहरू सेयरिङ नै हुँदैन।
कस्तो खतरनाक कुरा है समाजको लागि।
तर किन बसिरहेछ? त्यही मैले अघि भने जस्तो लेभलिङकै लागि बसिरहेछ। पेपरसँग एउटा कागजको लागि आफ्नो सम्बन्धलाई जोगाइरहेछ, इज्जतको लागि जोगाइरहेछ, डिग्निटी, इन्टिग्रिटी, प्रेस्टिजको लागि चाहिँ आफू मरिरहेछ। अनि यस्तो समाज बनाइरहेछ हामीले। साइलेन्ट डिभोर्स किन धेरैले रिलेट गरिरहेछ त आजभोलि भन्दा, किनभने उनीहरू त्यहीबाट सफर गरिरहेछ। त्यही भएर हामीले पनि थाहा पाउनुपर्ने हुन्छ हाम्रो बुवा आमाको बिचमा कस्तो सम्बन्ध छ अहिले। देख्दाखेरि त सँगै देख्छौँ, अङ्कल आन्टीलाई सँगै देखिरहेको हुन्छ, मामा माइजूलाई सँगै देखिरहेको हुन्छ, are they happy? राम्रोसँग बसिरहेछन् उनीहरू कि छैन थाहा छैन नि त हामीलाई।
They might not.
They might not or might be, थाहा छैन कि हामी एकदमै इल्युजनमा छौँ कि। अनि यो कुरा थाहा पाउनको लागि त अब कि त समाज एकदमै धेरै ओपन हुनु पर्यो,
Or you can come to the open conversation चाहिँ एउटा एकदमै बेसिक कुरा हो नि, होइन?
बेसिक कुरा हो, तर कन्भर्सेसनमा आउन त कोही पनि रेडी छैन अहिले।
त्यो मन मरिसकेपछि त के कुरा गर्नु?
तपाईँ कति ठुलो ठुलो मान्छेहरूमा पनि भइरहेको हुन्छ नि, जस्तो यो मैले यो गाउँको मात्रै कुरा गरेन, यो अर्बन सेन्ट्रिक, अझ बढी यो बाहिर पनि, नेपालमा मात्रै होइन बाहिर पनि श्रीमान श्रीमती हुन्छ, बाहिर अरूसँग ह्याङआउट गरिरहेको हुन्छ भनेपछि श्रीमान श्रीमती भएर किन बस्नु पर्यो त?
मात्रै
यदि सम्बन्धै त्यहाँ छैन भने, फन्डामेन्टल कुरा नै छैन कि त्यहाँ श्रीमान श्रीमतीमा हुनुपर्ने के हो सबैभन्दा फन्डामेन्टल कुरा भन्नु त? इमोसन सेयर गर्ने हो नि त, प्रेम हो नि त।
प्रेम हो।
प्रेम नै नभएको सम्बन्ध कसरी सम्बन्ध हुन्छ? त्यो पनि श्रीमान श्रीमतीको एकदमै एकदमै भल्नरेबल, एकदमै सेन्सिटिभ समाज बनाइरहेछौँ।
कस्तो खोक्रो समाजमा छौँ हामी है।
र यस्तो समाज बनाइरहेछौँ, मैले अघि भनेको थिएँ नि, तपाईँ जति स्ट्रेसबाट गुज्रिनुहुन्छ त्यति नै तपाईँ चाहिँ सहनशील हुनुहुन्छ भनेर स्थापित गरिरहेको समाजमा छौँ। र यो समाजलाई फेरि परिवर्तन गर्ने दायित्व पनि हाम्रै हो, किनभने हामी यो विषयमा बोलिरहेको छौँ, हामी मेन्टल हेल्थको बारेमा बोलिरहेको छौँ। There are so many people जसलाई चाहिँ मेन्टल हेल्थ भन्ने कुरा के हो, मेन्टल अवेरनेस चाहिन्छ भन्ने कुरा नै थाहा छैन कि, त्यो टपिकै थाहा छैन।
थाहा छैन हो।
यो हाम्रो पनि दायित्व हो फेरि।
अब जोड्न मन लागिहाल्यो होइन, सहनुपर्छ है भन्ने कुरा, एकदम बलियो बन्नुपर्छ तिमी कहाँ कमजोर हुन मिल्छ त, तिमी रुन मिल्दैन, तिमीले तिम्रो भावना व्यक्त गर्न मिल्दैन भन्ने समाजमा छौँ हामी। मान्छे कुण्ठित भएको कारण यही हो, चित्त दुखेको। अनि अझ अब एङ्जाइटी डिप्रेसन हुँदा हुँदा सुसाइडल केसेसहरू पनि छ। कस्तो राम्रो देखिरहेको हामीले पनि देख्छौँ नि होइन, ओहो कस्तो राम्रो, एकदमै त्यो एउटा पेरिफेरीभित्र अटाएको मान्छे, healthy, wealthy, smart, settled, genuine मान्छे केही दिनपछि सुसाइड गर्यो भन्ने सुनिन्छ, केही दिनपछि चाहिँ कस्तो भलनरेबल केसमा फस्यो भन्ने सुनिन्छ, क्रिमिनलाइज भयो भन्ने सुनिन्छ।
हो भयो भने
त्यो एक्कासी भएको होइन त्यसो भए है, त्यो बाई प्रोसेस हुँदा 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 त्यो आउटब्रस्ट भएको हो त्यो।
होइन होइन, हो हो। यस्तो मैले कि त मान्छे डिसेन्सिटाइज हुन्छ अघि भने जस्तो, कि ट्रमाटाइज हुन्छ। ट्रमाटाइजको सबैभन्दा वर्स्ट कन्डिसन भनेको सुसाइड हो नि त। डिसेन्सिटाइज भनेको चाहिँ अरूको भावना फिलै नगर्ने हो कि
ओके, जे भए पनि।
भए पनि दुईवटा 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 उसमा चाहिँ जान्छ, फ्याक्टर्समा चाहिँ डिभाइड हुन्छ क्या मान्छे त्यस्तो भयो भने चाहिँ। तपाईँले प्रेम आचार्यको त हामीले आत्मदाह गरेकै हेऱ्यो नि, त्यो त सुसाइड हो नि।
हेऱ्यौँ। ओ
धन्न उहाँले त लेख्नुभयो उहाँमा के बितिरहेको थियो भन्ने कुरा हामीले थाहा पायौँ, तर कति मान्छेहरू हुन्छ सुसाइड गरिदिन्छ, तर हामीले अनुमान लगाउने भनेको कि त उसँग ब्रेकअप भयो होला, कि त प्रेग्नेन्ट थियो होला, यस्तै यस्तै लेभलिङ त हो नि हामीले गर्ने।
हो हो। अनि छोरा मान्छेको हकमा चाहिँ केही गर्न सकेन बिचरा, हिंताबोधले नै मर्यो पनि भनिन्छ क्या।
मऱ्यो, काम गर्न सकेन, जब पाउन सकेन,
सकेन कस्तो। अनि आफू मरेर जाने त एउटा केस भयो, त्यो ट्रमाबाट बाहिर निस्किन नसकेर अनि फ्यामिली मेम्बरलाई ह्याम्पर गरेको होइन, आमालाई, बुवालाई, श्रीमानलाई, श्रीमतीलाई बच्चा लिएर हाम फालेको यस्तो केसेसहरू पनि छ।
हुन्छ।
कस्तो डरलाग्दो स्थितिमा छौँ हामी।
होइन, फेरि यो हामीले नराम्रो कुरा गरिराख्यो भने हामी सधैँ नराम्रोतिर मात्रै जान्छौँ।
जान्छौँ।
समाज राम्रो पनि छ फेरि।
जहाँ चाहिँ साँच्चीकै मेन्टल हेल्थका बारेमा कुरा पनि हुन्छन् होइन, जहाँ अवेर पनि गराइन्छ, जहाँ परिवार खुसी पनि छ, एकदमै धेरै ओपन माइन्डेड समाज पनि छ। फेरि हामी एकदमै न्यारो माइन्डेड समाजमा मात्रै छैनौँ, तर कुन समाजलाई प्राथमिकता दिएर कसलाई चाहिँ बढावा दिने, कुन समाजलाई चाहिँ अझ ग्रो गराउने भन्ने चाहिँ अझै टाइम लाग्छ हामीलाई।
लाग्छ। कति लाग्ला?
एकदम हाइपोथेटिकल हुन्छ, लाग्ला, कम लागोस् भन्ने अपेक्षा हो।
केही जेनेरेसन त जान्छ होला सायद, होइन?
नजाओस् भन्ने अपेक्षा हो।
त्यो अपेक्षा हो, तर परिवर्तनको लागि पनि समय लाग्छ नि, आजको भोलि कहाँ परिवर्तन हुन्छ र, होइन?
लाग्छ, it takes time. हो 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 हो
अब अर्को एउटा कुरा जोडिहालेँ, लभ is blind, एकदमै सुनेको कुरा।
हो नि हो।
Seriously, is love blind or we are compelled to be blind when we are in love? के हो?
तपाईँलाई चाहिँ के हुन्छ त्यस्तो? तपाईँ पनि प्रेममा पर्नुभयो होला, तपाईँलाई लाग्यो?
म त मेरो विवाह पनि भइसक्यो।
हजुर।
प्रेम मेरो लागि कहिले पनि अन्धो हुनै सकेन। म एकदम खुल्ला आँखाले, मनले, मस्तिष्कले प्रेम गरेँ मैले।
हो, यस्तो एउटा मेरो एकजना साथी हुनुहुन्छ, उहाँ लेखक पनि हुनुहुन्छ, महाभारत भन्ने बुक छ, त्यो बुक हजुरलाई पनि पढ्न सजेस्ट गर्छु म होइन।
ओके,
बसन्त बस्नेत उहाँको नाम। उहाँले चाहिँ के भन्नुभएको, लेख्नुभएको छ भने प्रेम अन्धो हुन्छ तर प्रेमीहरूले आँखा खोलेर हिँड्नुपर्छ भनेर भन्नुभएको छ कि
कस्तो सत्य कुरा हो एकदमै।
होइन। यो भनेको चाहिँ अब यो अलिकति लिट्रेचर साइडमा गयो, तर टेक्निकलमा जाउँ है हामी। लभ भनेको कस्तो हुन्छ भने जस्तो सुरुमा चाहिँ डायग्नोस्टिक हुन्छ, तिनवटा स्टेज हुन्छ लभको। त्यसपछि तपाईँको हुन्छ फर्मेटिभ, त्यसपछि हुन्छ सबमिसिभ है।
ओके।
तपाईँको डायग्नोस्टिकमा चाहिँ कस्तो हुन्छ भने तपाईँले चाहिँ कसैलाई प्रेम प्रस्ताव राख्नुभयो मान्नुहोस् है, एकदम इक्जाम्पलको रूपमा। अब मैले नै राखेँ कसैलाई, अब मैले राखेँ भने तिमीलाई गर्लफ्रेन्ड चाहिएको छ कि छैन, I love you त भनिँदैन नि त, मलाई चाहिएको कि त्यो प्रेम, I love you भन्दाखेरि मलाई तिमी चाहिएको छ भन्ने हो नि त। कसैले एब्सेन्स फिल गरिरहेछ प्रेमिकाको भनेर मैले जाने होइन नि त, आफूलाई चाहिएको भएर।
होइन, हो।
That's formative stage, a diagnostic stage. अब फर्मेटिभमा के हुन्छ भन्दाखेरि अब यहाँबाट फर्मेटिभभन्दा अगाडि भयो कि जति ब्लाइन्ड हुनु पर्ने थियो अगाडि नै भइसक्यो।
डायग्नोस।
अब फर्मेटिभबाट आँखा खोल्दै जान्छ। अब डायग्नोस्टिकमा भइहाल्यो। अब फर्मेटिभमा के हुन्छ भन्दाखेरि तपाईँलाई के मनपर्छ के मन पर्दैन, तपाईँ कस्तो खालको पर्सनालिटी भएको व्यक्ति हो, अब यहाँनिर छुट्टिन्छ। अब लास्टमा सबमिसिभमा समराइज गर्छ क्या, अब योसँग म बस्ने हो कि do I deserve this man or not,
Woman. Okay.
म लङ टर्मसम्म यो रिलेसनसिपमा जान सक्छु कि सक्दिनँ, ब्रेकअप हुने पनि त्यही हो। र त्यो सबमिसिभ भनेको चाहिँ एउटा सम्बन्धको अन्त्य र अर्को सम्बन्धको सुरुवात हो।
ओके.
जस्तो अब विवाह भयो, एउटा व्यक्ति चाहिँ लामो समयसँग एउटा कपाल वैवाहिक सम्बन्धमा छ, तर त्यो सम्बन्धमा खुसी हुन सकेन, सबमिसिभ स्टेजमा छ ऊ है। अब उसले चाहिँ अब डिभोर्स गर्यो, तर डिभोर्स गरिसकेपछि उसको अर्को लाइफ त छ नि त, एउटा सम्बन्ध सक्यो अर्को सम्बन्धको सुरुवात भयो।
छ।
सो लभ ब्लाइन्ड हुँदैन, कहिले पनि हुँदैन।
कहिले पनि भनिन्छ चाहिँ किन यो एकदम प्रेमीहरूले आँखा चिम्लेर प्रेम गरून् भनेर भनेको हो कि त्यति बेला केही हदसम्म दिमागले काम नगरेर गलत पनि
यो अलिकति फिल्मको प्रभाव पनि होला।
सायद है।
हजुर,
तर प्रेम त मन, मस्तिष्क, शरीर, हाम्रो सबै इन्द्रियले काम गरेपछि गर्न सकिने कुरा हो नि प्रेम त, होइन?
हो नि, हो त, सबै इमोसनहरू खुलेपछि गर्न सकिने नि त।
सक्रिय भएपछि गरिने हो नि त प्रेम।
हो,
त्यसैले अब आज यहीँबाट रियल स्टोरी टाइमबाटै भन्न चाहिँ प्रेम अन्धो पक्कै छैन। हामी चाहिँ अन्धो बन्ने प्रयास गर्दैछौँ, नबनाऊ।
ट्रु। हजुर,
अब अलिकति कुरा गरौँ सामाजिक सञ्जालको, जसलाई हामीले जुन नम्बरमा लिस्टमा राखे पनि यो पहिलो नम्बरमा चाहिँ छ हाम्रो जीवनलाई यस्तो बनाइराख्नमा केही हदसम्म।
हस्।
डिजिटल प्रेसर छ अरे अहिलेको जेनेरेसनलाई, किनभने देखिन्छ नि त बिचमा गएर फोटो खिचेर हालेको, होइन, रेन्ज रोभरको पछाडि फोटो हालेको, अब म्याकडोनल्ड दिनदिनै गएको, त्यो प्रेसर छ।
हजुर, हो हो,
अघि हामीले सुनको कुरा त गरी नै हाल्यौँ, होइन?
ट्रु, हजुर
यस्ता यस्ता कुराहरू देखिन्छन्, खुसी भएको क्या।
हजुर।
हप्ताको 6 दिन चाहिँ 16 घन्टा पनि काम गरेर अनि त्यो एक दिनको त्यो एउटा फोटोले चाहिँ चित्रण गरिरहेको छ समाजमा, कसरी जिन्दगी बिताउने भन्ने एउटा इक्जाम्पल सेट गर्न खोजिरहेछ। यो चिजले नभएको मान्छेलाई असर गरिरहेको छ नि, होइन? हामी अरूको फोटो हेर्छौँ, अरूको भ्याकेसनको त्यो इभेन्टहरू हेर्छौँ, ओहो फङ्सनमा जान्छौँ जान्छौँ मजाले रेडी भएर रमाइलो गरेर खाएर अनि घर आएपछि हामीलाई दिक्क लाग्छ।
कस्तो गर्न सकेको यसले, कहाँबाट चाहिँ गर्यो, आफ्नो त कहिल्यै हुँदैन, यस्तो यस्तो कुरा। अब यो सबै कुरा मैले केमा जोड्न चाहेँ भने सोसियल मिडियामा देखिने कुराले हाम्रो रियल लाइफलाई कतिको इम्प्याक्ट पारिरहेछ, पार्नुहुन्छ कि हुँदैन?
सोसियल मिडियाले इम्प्याक्ट पार्छ, किनभने समाज जति अपडेटेड भर्जनमा गयो त्यो अपडेटेड भर्जनमा चाहिँ तपाईँको एडजस्टमेन्ट हुनैपर्छ, भएन भने तपाईँ पछाडि धकेलो हुन्छ, कम्पिटेटिभ मार्केटमा तपाईँ आउनैपर्छ। तर कुन कुरालाई कतिसम्म घुस्न दिने भन्ने अस्युरेन्स चाहिँ तपाईँको हातमा आउँछ फेरि। जस्तो कोही कोही व्यक्तिहरू हुन्छ नि सोसियल मिडियामा केही पनि राख्दैन, they are enjoying their life. तर अब कोही व्यक्ति हुन्छ एकदमै धेरै मरिरहेको छ, भित्र एकदमै इमोसन्सहरू यस्तो भइसक्यो, पथेटिक कन्डिसनमा छ, तर सोसियल मिडियामा राखिरहेको छ। अब तपाईँको जीवनमा पनि के होला, आज हामी यहाँ आएर बसिरहेको छौँ, मेरै जीवनमा पनि के हुनसक्छ, म आफै भनिरहेको छु मेन्टल हेल्थको बारेमा, थाहा छैन नि त हामीलाई, हाम्रो यो स्क्रिन पछाडिको जिन्दगी तपाईँलाई पनि मेरो बारेमा थाहा छैन, मलाई पनि तपाईँको बारेमा थाहा छैन। सो प्रिटेन्ड गर्ने तरिका सिकायो सोसियल मिडियाले, fake it until you make it भने जस्तो फेक गर्न पनि सिकायो। तपाईँसँग तपाईँ खुसी हुनुहुन्न तर खुसी जस्तो देखिन प्रयत्न गरिराख्नु भएको छ, किनभने तपाईँसँग चाहिँ तपाईँका सराउन्डिङमा भएका मानिसहरू त्यति बेला मात्र आफ्ना हुन्छन् जति बेला तपाईँसँग खुसी हुन्छ, तपाईँ जब सफल हुनुहुन्छ। इमेजिन गर्नुहोस् न एकछिन, हाम्रो दुःख परेको बेलामा आउने मान्छेहरू, हाम्रो सफरिङमा आउने मान्छेहरू कति हुन्छ?
एकदमै कम, न्यून, एकदमै गन्न पनि सकिँदैन हो।
सकिँदैन आफूलाई पैसा चाहिएको बेलामा पैसा माग्न सक्ने मान्छे कति हुन्छ? आफूसँग पैसा माग्ने मान्छेहरू कति हुन्छ? हामीले इमोसनली लिन इन गर्न सक्ने ठाउँहरू, सक्ने मान्छेहरू कतिजना छ? फिङ्गरमा काउन्ट हुन्छ नि त।
एकदमै।
सो मान्छेहरूले जे पनि धेरै खोज्छ कि, ह्युमन नेचर नै त्यही हो, कम कसैले पनि खोज्दैन। जस्तो तपाईँले 10 रुपियाँ देखाउनु भयो र 10,000 रुपियाँ देखाउनु भयो भने कोही पनि मान्छेले 10 रुपियाँ चुज गर्दैन नि त, 10,000 हेर्छ नि। सो 10 भनेको तपाईँको दुःखमा आउने मान्छे भयो, 10,000 भनेको तपाईँको सुखमा आउने मान्छे भयो। सोसियल मिडियाबाट तपाईँले 10,000 पाउनुहुन्छ, रियल लाइफमा तपाईँले 10 पाउनुहुन्छ। तर हामीले सोसियल मिडियामा 10 पनि पाउन सक्ने बनायो भने चाहिँ मान्छे जियो त्यो देखिन्छ। आजभोलि त जस्तो कसैले आफ्नो दुःख व्यक्त गर्दाखेरि पनि त्यो टिआरपीको लागि हो कि जस्तो लाग्छ क्या मलाई।
हो, एक्ज्याक्टली। हजुर, कस्तो राम्रो कुरा गर्नुभयो। सिरियस इस्युजहरू आयो भने पनि होइन
होइन जस्तो हामीलाई डाउट लाग्छ, कस्तो डाउटफुल हुन्छ नि त। अनि किनभने पिपल are doing गरिरहेछ र त लाग्छ नि त हामीलाई त। कुनै पनि कुराहरू काल्पनिक हुँदैन, तिनीहरू सत्यतामा आधारित भएर मात्र हामीले काल्पनिक भनिदिएको पो हो त। टिकटकमा हेर्नुभयो भने छ्याप छ्याप्टै हुन्छ, किनभने दुःखका कुराहरू बढी बिक्छन् टिकटकमा चाहिँ। बिक्ने मात्रै हुनु फेरि तिनले समाधान दिँदैनन्, समाधानमुखी हुँदैन। अब यता पहिला फेसबुक इन्स्टाग्राम हेर्नु भने सुखका कुराहरू बढी बिक्छन्, त्यही भएर मानिसहरूले चाहिँ यहाँ समुद्रमा गएको, मुभी हेरेको, आफ्नो पार्टनरसँग भ्यालेन्टाइन्समा गएको, गिफ्टहरू दिएको कुराहरू मात्रै पोस्ट गरिरहेको हुन्छ, तर उनीहरू आफ्नो रियल लाइफमा दुःखी हुन सक्छन्। I wish उनीहरू नहुन्, तर त्यस्तो हुन्छ।
अब कसरी इम्प्याक्ट नपार्ने त आफूमाथि त्यो चिजले,
सोसियल मिडियाले? त्यही हो, मैले अघि भने नि हजुरलाई, मान्छे जबसम्म सेल्फ कन्फिडेन्ट हुँदैन, मान्छे जबसम्म अरूसँग मात्रै निर्भर हुन्छ, जब भ्यालिडेसन खोज्छ अरूबाट, आफूप्रति त्यो सेल्फ रेस्पेक्टको दायराभन्दा धेरै पर पुगिसकेको छ, अनि जो मान्छे भल्नरेबल छ कि, जस्तो मैले एउटा भिडियो पनि देखेको थिएँ र मैले कति ठाउँमा भन्ने पनि गर्छु, जस्तो हामीलाई 4-5 दिन भयो हामी एकदमै भोको पेटमा बसिरहेछौँ, कोही पनि आइरहेको छैन, यो बन्द कोठा छ। अब तपाईँलाई जस्तो खानेकुरा लिएर दिए पनि तपाईँ खानुहुन्छ नि त, खानुहुन्छ नि है, एकदमै भोको भोको इमेजिन गर्नु न। तर अब तपाईँ बिहान उठ्नुभएको छ, एक्सर्साइज गर्नुहुन्छ, जिम जानुहुन्छ, yoga meditation all and all गर्नुहुन्छ होइन, आफ्नो पार्टनरसँग बोल्नुहुन्छ, आफ्नो ग्रोथमा ध्यान दिइराख्नु भएको छ, स्किल सेट डेभलप गरिराख्नु भएको छ, बिहान उठेर ब्रेकफास्ट एकदम हेल्दी डाइटहरू गरिराख्नु भएको छ भने तपाईँले जुन अघि भोको हुँदाखेरि खाएको चिज अहिले खान सक्नुहुन्छ त? हुँदैन नि त। इमोसन ठ्याक्कै त्यही हो, जो मान्छे खोक्रो हुन्छ त्यो मान्छेलाई चाहिँ सानो सानो कुराले पनि अफेक्ट गरिरहेको हुन्छ, थोरै माया दिए पनि यो त मेरो सर्वे सर्वा हो जस्तो लागिरहेको हुन्छ। अब सोसियल मिडियाबाट उसले त्यही पाइरहेको हुन्छ नि त, माया पाउँछ, कमेन्ट पाउँछ,
एम्प्याथी पनि होइन, त्यो त अब अटेन्सन हो
अटेन्सन पाउँछ, होइन। अनि त्यो अटेन्सन पाउँछ। अब अरूबाट नपाएको कुरा उसले सोसियल मिडियाबाट पाइरहेको छ भने त त्यो अटोमेटिकली इम्प्याक्ट त पर्ने नै भयो नि त।
उसको दुनियाँ नै त्यही भयो।
सो जो मान्छेले सोसियल मिडियामा बढी इन्जोय गरिरहेको छ त्यो मान्छे चाहिँ हुनसक्छ है, not sure, हुनसक्छ ऊ भित्रबाट लो मोडमा हुनसक्छ।
ओहो, कस्तो दर्दनाक कुरा यो त है, थाहा हुँदैन।
तर अब हेर्नु न, अब हामीले त हाम्रो सेलिब्रिटीहरू हेऱ्यौँ भने युनिभर्सली नै कहिले दुःखी भएको देखेको छैन नि।
छैन।
हरिवंश आचार्यले एकचोटि भन्नुभएको थियो, जस्तो उहाँलाई चाहिँ एकदमै दुःखी भएको बेलामा पनि हँसाइदिनुहोस् न, एउटा जोक भनिदिनुहोस् भनेर भन्नुहुन्थ्यो अरे। कति गाह्रो हो नि त त्यस्तो कुराहरू। सो मान्छेले चाहिँ स्क्रिनमा जे देखिरहेको छ त्यो रियलमा हुँदैन।
त्यो रियलमा
रिल र रियल फरक कुरा हो, यो त भन्दै आएको कुरा हो,
आउँछ नि रिल भर्सेस रियल भनेर। ओके, कस्तो राम्रो कुरा। रियल स्टोरी टाइममै छौँ हामी अनि यथार्थपरक कुरा गर्दैछौँ। जे देखिन्छ नि त्यो हुँदैन सत्य। त्यसैले जीवनलाई कसरी सत्यवान बनाउने, आफू कसरी सत्यको बाटोमा हिँड्ने चाहिँ हामीले थाहा पाउनुपर्छ। लहलहीमा लाग्दाखेरि कहीँ कतै हामीले ठेस ठुलै पनि खान सक्छौँ, यो विचार गरौँ। अब शङ्काको कुरा गर्न मन लाग्यो क्या, त्यो चाहिँ हरेक कुरामा है, जस्तो कामकै ठाउँमा पनि हो आज म गइनँ मेरो स्टाफहरूले बर्बाद पारे कि, त्यो पनि हो। घरमा आमालाई हुने शङ्काको त त्यो त कुरै नगरौँ होइन। अब आमा बाबालाई हो तालचा लाउन बिर्से कि छोराले को कसलाई लिएर आएर राख्यो होला होइन, ग्यास बन्द गर्न पो बिर्सेर आएँ कि होइन, यस्तो कुराहरू। सम्बन्धको त अब कुरै नगरौँ, कहाँ गई अथवा कहाँ गयो अथवा के गर्यो होइन। टिचरलाई यस्तो पछाडिमा यसले पक्कै चोरेरै चोरिसक्यो होला भएर मैले एकचोटि आँखा झिमिको गर्दा यसले चोर्न भ्यायो। यो शङ्काको दायरा ठुलो छ जुन नहुनु पर्ने हो होइन। मान्छे शङ्कालु हुँदा हुँदा आफू बाहेक अरूमाथि शङ्का गर्दा गर्दा अनि आफ्नै दिमागमा एउटा भ्रमको एउटा भामरी जन्माएर त्यो मान्छे कतिसम्म दुखी हुन सक्छ। शङ्का गर्ने कि नगर्ने पहिला?
होइन, हरेक मान्छे शङ्कालु हुन्छ, हुनुपर्छ भन्दा पनि
हुनु पनि पर्छ होला। स्केप्टिकल हामी भएनौँ भने त भनिन्छ नि
होइन, हुन्छ। तर त्यो शङ्का गर्दाखेरि चाहिँ उसले पाएको परिणाम के छ भन्ने कुरा
आफै आफै समस्यामा पनि धेरै पर्छ नि, धेरै
शङ्का फेरि यत्तिकै जन्मेको हुँदैन। उसको हिस्ट्रीमा के थियो, जस्तो म रोल्पामा जन्मेको मान्छे, शङ्कामा यो रिलेट हुन्छ कि हुँदैन, रेलेभेन्ट हुन्छ कि हुँदैन, एकचोटि कुरा गरौँ। रोल्पामा जन्मेको मान्छे, अब त्यहाँ चाहिँ मैले बम पड्केको, यो सशस्त्र युद्धमा भएका धेरै कुराहरू महसुस गरेँ र महसुस गरिसकेपछि आजको दिनमा पनि it's been decade होइन, मोर देन डिकेड, तर आजको दिनसम्म पनि मलाई केही गरेको आवाज आयो भने पड्किन्छ जस्तो लाग्छ कि म प्यारानोइड हुन्छु। र पोलिटिक्समा छु, पोलिटिक्समा हुँदाखेरि कस्तो हुन्छ भने जस्तो तपाईँलाई जुनसुकै मान्छेले पनि ब्याकबाट वेपनाइज गर्न सक्छ भन्ने छ नि त। अनि धेरै जसो मान्छेले रेकर्ड गर्ने, फोन रेकर्डहरू गर्ने, पछि ल्याएर सुनाइदिने गरेर छ। जस्तो म आजभोलि कोही मान्छेसँग बसिरहेको बेलामा फोनमा रेकर्ड भइरहेको छ कि भनेर प्यारानोइड हुन्छु कि।
ओके,
कसैले पनि गरेको छैन नि त त्यस्तो, तर मेरो हिस्ट्रीले भनिरहेको छ क्या, मेरो वरिपर भएको मानिसहरूसँग त्यो घटनाहरू भइरहेको छ। सो मैले डाउट गर्न थालेँ, यो शङ्का भयो। यो शङ्का यत्तिकै उत्पन्न भएको होइन। यदि म पोलिटिक्समा हुँदिनँ थिएँ अथवा अन्य कुनै प्रोफेसनमा हुँदिनँ थिएँ भने सायद मलाई त्यस्तो लाग्दैन थियो। अरू क्लाइन्टसँग आउँदै गर्दाखेरि चाहिँ सुरुमा मैले डाउट गर्छु कि यो क्लाइन्टलाई यो भएको हुनसक्छ भनेर, किनभने मसँग आउने क्लाइन्टहरू प्रायः जस्तो त्यस्तै त्यस्तै खालको केसहरू लिएर आउनुभएको हुन्छ नि त। सो शङ्का यत्तिकै उब्जेको हुँदैन, शङ्का उब्जिनुमा
केही न केही छ पछाडि,
हरेक कुराको पछाडि केही न केही हुन्छ। यो साइकोलोजिकल यसमा त झन् डिसअर्डर इलनेसहरूमा त केही न केही हुन्छ, यत्तिकै आएकै हुँदैन।
अब यो शङ्का धेरै गरेर सम्बन्धहरू बिग्रेको धेरै छ कि, यो श्रीमान श्रीमतीको मात्रै कुरा नगरौँ, दाजुभाइमा शङ्का शङ्का भएर अब ठुलो ठुलो बिजनेस एम्पायर गरिसकेको मान्छेहरूको त शङ्काकै भरमा पनि कति चिजहरू टुटे फुटेको छ होइन। अब शङ्का नगर्नलाई चाहिँ के गर्ने त?
अब दाजुभाइको कुरा गर्नुभयो भने मान्छेले पहिलो कुरा त सक्सेस सेलिब्रेटै गर्न नसक्ने समाज बनिरहेछ। जस्तो कसैले मेरो साथीले प्रगति गरेको गरोस् भने म बाहिर चाहिँ खुब भन्छु, भित्र म एकदमै आरिस गरेर बसिरहेको हुन्छु।
तर
सक्सेस सेलिब्रेट गर्ने समाज कम हुँदै गएको छ, एकदमै त्यो डिग्री घटिरहेको छ एउटा दाजुभाइको केसमा चाहिँ। अन्य केसहरूमा चाहिँ तपाईँले कुनै न कुनै दिनमा चाहिँ त्यस्तो डाउट गर्ने स्पेस दिनुभएको होला, जसले गर्दा चाहिँ सम्बन्धमा दरार आउने किसिमको कुनै तपाईँले व्यवहारहरू गर्नुभएको छ, झुट बोल्नुभएको होला, उसलाई ढाँट्नु भएको होला, उसलाई बिट्रे गर्न खोज्नु भएको होला, झुट बिट्रे सबै एउटै सिनोनिम भयो, गर्नुभएको होला, केही न केही त हुन्छ त्यहाँ।
तर अब त्यो शङ्कालाई मेटाउनुको लागि तपाईँले कतिको प्रयत्न गर्नुभएको छ त? जस्तो अब सुन्दाखेरि एकदमै अजिब लाग्न सक्छ, तर तपाईँ कोही मान्छेसँग बोल्नुभयो र मानौ र तपाईँको पार्टनरले कोसँग बोल्यो मलाई एकचोटि कल रेकर्ड पठाउँदा, हिस्ट्री पठाउँदा भनेर भन्नुभयो भने एकचोटि तपाईँले पठाउनु भयो भने अर्कोचोटिदेखि उसले नमाग्न सक्छ। तर तपाईँको इगोले त्यहाँ काम गरेर म किन पठाउने तँलाई, म पठाउँदिनँ भन्यो भने त्यो डाउट त फेरि मल्टिप्लाई हुँदै जाने हो नि त। एकचोटि त तपाईँले उसलाई त त्यो डाउटको घेराभन्दा बाहिर त निकाल्नु पऱ्यो नि त।
चान्स त दिनु पर्यो,
चान्स त दिनु पर्यो, चान्स त दिनु पर्यो। सधैँभरि सम्बन्ध बिग्रिनुमा एउटै मान्छेको मात्र हात हुँदैन, दुवै मान्छेको हात हुन्छ। सप्रिनुमा पनि बिग्रिनुमा पनि। अब यस्तै खालको डिसअर्डर भयो भने फरक कुरा भयो, तर साना साना सम्बन्धमा आउने बाछिटाहरूलाई चाहिँ आफूले नै हटाउँदै जाने हो। त्यो भनेको संवाद गर्ने हो, त्यो भनेको डाउटलाई कसरी मेटाउने, ट्रस्ट कसरी बिल्डअप गर्ने, तपाईँको रिलेसनसिपको स्कुलिङ कसरी राम्रो बनाउने, त्यो स्कुलिङबाट आफ्नो छोराछोरीलाई कसरी सिकाउने, अनि त्यो छोराछोरीलाई चाहिँ समाजमा कसरी स्थापित गराउने, समाज कसरी भल्नरेबल फेजबाट अझ माथि अपलिफ्ट गर्ने भन्ने त फेरि तपाईँ हाम्रै दायित्व हो अन्तिममा।
कस्तो राम्रो कुरा। अब आत्मविश्वासको कुरा गरौँ अलिकति थोरै होइन। यो आत्मविश्वास भन्ने यस्तो कुरा माथि भएदेखि त्यो मान्छेले आफूले आफूलाई माथि नै लान्छ। त्यो डगमगायो भने जति नै सक्षम बन्छु भने पनि एकदमै कमजोर ठहरिन्छ होइन। अब आत्मसम्मान र आत्मविश्वास चाहिँ एकदमै राम्रोसँग विकास गर्नलाई हजुरले मलाई अहिले मलाई साथसाथै हाम्रो सबै साथीहरूलाई अब तिनवटा पोइन्टमा भन्नु पर्यो भने के भन्नुहुन्छ, कसरी मैले मेरो आत्मविश्वास र आत्मसम्मानलाई चाहिँ कायम राख्ने?
आत्मविश्वास भएको मान्छेको अटोमेटिकली आत्मसम्मान हाई हुन्छ, एउटै हो होइन। जो मान्छे कन्फिडेन्ट हुन्छ उसको सेल्फ रेस्पेक्ट हाई नै हुन्छ, मोरली अगाडि नै हुन्छ। अब आत्मविश्वास भनेको कस्तो हो भने, जस्तो एउटा म टिप्स नै दिन्छु हजुरहरूलाई, हुन त म त्यो टिप्स दिने ठाउँमा छु छैन, त्यो फरक कुरा भयो, तर मैले जानेको कुराहरू चाहिँ एउटा चाहिँ तपाईँ यस्तो पार्टनर तपाईँको लाइफमा हुनु पऱ्यो, त्यो बोयफ्रेन्ड मात्र हुनु पऱ्यो भनेन, साथी जोसुकै भए पनि तपाईँले गलत गर्दाखेरि पनि रङ वेमा होइन, तपाईँले केही मिस्टेकहरू गर्दाखेरि पनि उसलाई सच्याएर तिमी यसलाई चाहिँ सही बनाउन सक्छौ है भनेर चाहिँ भनेर मोटिभेट गर्ने मान्छे चाहियो।
यस्तो गर न
यहाँ धेरै मान्छेहरू चाहिँ तैँले गलत गरिस् भनेर डिमोटिभेट गर्ने मान्छेहरू बढी छ। दो उनीहरूले नराम्रो गर्न खोजेको होइन, उनीहरूको इन्टेन्सन तपाईँलाई रङ भन्ने पनि होइन, तर उनीहरूले गरेको त्यो जुन प्रोसेस छ तपाईँलाई अपलिफ्ट गर्नको लागि त्यो रङ भइरहेछ कि।
ओके, एउटा
मोटिभेट गर्ने जुनसुकै रूपमा पनि, साथीको रूपमा होला जेसुकै रूपमा पनि एउटा मोटिभेट गर्ने पार्टनर चाहियो। र अर्को के चाहियो भन्दाखेरि तपाईँ आफ्नो इमोसनसँग जबसम्म अनेस्ट हुनुहुन्न तबसम्म तपाईँलाई त्यो पार्टनर भएर पनि केही काम छैन क्या फेरि, किनभने तपाईँले गलत गरेको कुरा त उसलाई ट्रान्सप्यारेन्टली भन्न सक्नु पऱ्यो नि त। आफ्नो इमोसनमा त्यो पनि अकाउन्टेबिलिटी हुनु पऱ्यो क्या, तपाईँको ट्रान्सप्यारेन्सी हुनु पऱ्यो। अनि अर्को भनेको चाहिँ हामी जहिले पनि आफूसँग के छैन भन्ने कुरालाई बढी फोकस गरिरहेको हुन्छौँ। जस्तो मैले तपाईँलाई अघि यहाँ आउनुभन्दा अगाडि मेरो आँखाको प्रब्लम छ भनेर भने नि, मेरो क्यामेरा फेस होइन भनेर म कन्सियस भइरहेको हुन्छु, एङ्सियस हुन्छु कति ठाउँमा, तर मसँग त्यो बाहेक केही अरू कुरा त होला नि त।
अफकोर्स
कुनै कुराले त्यो कुराले म प्रिभिलेज फिल गर्नु पऱ्यो, तर हामीले चाहिँ हामीसँग भएको कुराभन्दा नभएको कुरालाई बढी फोकस गरिरहेछौँ र त्यही नभएको कुराबाट इन्फेरियर कम्प्लेक्सिटी जन्मिरहेछ। तपाईँ सुपेरियर हुनु परेन, तर तपाईँ मिडल लाइनमा हुनुहोस्, तपाईँ हम्बल हुनुहोस् र त्यो हम्बल हुनुको लागि तपाईँसँग भएको कुरालाई प्रयोग गर्नुहोस् र स्किल सेट डेभलप गर्नुहोस् जति सक्नुहुन्छ। हामी स्किल सेट डेभलप गर्नेतिर लाग्दै लाग्दैनौँ। हामी चाहिँ प्रायः जस्तो हामीसँग नभएको कुराहरूलाई फोकस गरेर त्यसलाई ब्लेम गरिरहेको हुन्छौँ। जस्तो म आफ्नै इक्जाम्पल दिन्छु, जस्तो मलाई म्युजिक सिक्न मन छ, तर मैले त्यो म्युजिक नसिक्नको लागि that's skill set नि त, म्युजिक नसिक्नको लागि त्यो खोइ मलाई के भइरहेछ, म टाइम पाइरहेको छैन अथवा जेसुकै भए पनि मैले चाहिँ ब्लेम गरिरहेको छु, एक्सक्युजेसहरू छ कि। तर मलाई साँच्चीकै स्किल सेट डेभलप गर्न मन लाग्यो भने त म जान्छु नि त। आज यो पडकास्टमा आएँ नि त, मसँग टाइम त प्रशस्त नहुन सक्थ्यो, तर यो मेरो प्रायोरिटीमा पर्यो र म आएँ। त्यस्तै गरी स्किल सेट पनि तपाईँको प्रायोरिटीमा पर्नुपर्छ, किनभने त्यो स्किल सेटले तपाईँलाई दिने भनेको कन्फिडेन्स हो। तिनवटा कुरा चाहिँ तपाईँहरूले तिन चारवटा कुरा चाहिँ एकदमै मजाले नै फलो गर्नुहोस्।
कस्तो राम्रो, एउटा मोटिभेटिङ पार्टनर होइन, अर्को एउटा इमोसनल अकाउन्टेबिलिटी, अनि सेट your priorities होइन, जुन चाहिँ हेल्पफुल होस्, स्किलफुल होस्। कस्तो राम्रो कुरा। यो तिनवटा चिज भएपछि त को चाहियो र?
त्यही भएर फेरि को चाहियो भने फेरि नार्सिस्टिक भयो, फेरि त्यो पनि नभन,
भनौँ न, कोही नभए पनि चल्छ नि,
इन्टाइटलमेन्ट जस्तो
ओके।
अब अर्को कुरा गरौँ, छोड्न नसकेको कुराहरू के, छोड्न नसकेको सम्बन्ध, व्यक्ति र याद, यो तीन चिजबाट बाहिर निस्किने हामीलाई तीनटा टिप्स चाहियो।
तीनवटै चाहियो? तीनवटा भन्दा पनि यस्तो भन्छु म, सबैसँग केही न केही एडिक्सन हुन्छ। जस्तो कसैलाई चिया खाने एडिक्सन हुन्छ, कसैलाई चुरोट खाने एडिक्सन हुन्छ, दो खानु हुँदैन, फेरि प्रमोसन गरे जस्तो अनि विथ ड्यु रेस्पेक्ट भनेको मैले। अनि एडिक्सन सबै कुराको हुन्छ, तर त्यो एडिक्सनले चाहिँ तपाईँलाई कस्तो रिजल्ट दिइरहेको छ। जस्तो तपाईँ कसैको बानी हुन्छ नि कफी खाइसकेपछि काम गर्न सक्ने, ठिकै छ त्यो एडिक्सन ब्याड होला, तर काम त गर्न सक्नुभयो नि त तपाईँले, होइन? एडिक्सन हुन्छ सबैमा, तर छोड्न नसक्ने एडिक्सनले तपाईँलाई के गरिरहेछ त? तपाईँलाई खुसी बनाइरहेछ कि दुःखी बनाइरहेछ? छोड्न सक्नु भनेको पनि एउटा स्किल सेट हो कि।
ओ my God, जो चाहिँ एकदमै कम हुन्छ हामी मान्छे,
एकदमै कम हुन्छ, एकदमै कम हुन्छ। हामी डिट्याचै हुन सक्दैनौँ,
हामी नो भन्न नसक्नेले त हामीलाई कति दुःख दिइरहेछ।
हामी डिट्याचै हुन सक्दैनौँ। एकदमै डिट्याचमेन्टको लेभलै हामीसँग यति कम छ कि हामीलाई के को डर लाग्छ थाहा छैन। तर जस्तो अब फेरि यो कुरा गर्दा गर्दै जहिले पनि श्रीमान श्रीमती कि त गर्लफ्रेन्ड बोयफ्रेन्डमा आउँछ होइन। गर्लफ्रेन्डलाई बोयफ्रेन्ड मन परेको छैन, तर त्यो बोयफ्रेन्ड चाहिँ अरू केटीसँग गएर भोलि नजिक हुन्छ भन्ने डरले उसलाई सताइरहेको छ क्या। मन पनि परिरहेको छैन, छोड्न पनि सकिरहेको छैन कि। अनि त्यो छोड्न नसक्ने, छोड्न नसकेर पाउँछौँ चाहिँ के त हामीले, होइन? तपाईँले के को तिनवटा कुरा सोध्नु भएको थियो, म ठ्याक्कै अलिकति जोन आउट भएँ।
छोड्न नसकेको चिजहरूबाट कसरी बाहिर निस्किने, भावना, पीडा, व्यक्ति, याद, कसरी बाहिर
म भन्दै थिएँ, सरी। सबभन्दा पहिला चाहिँ समयलाई नै छोडिदिने कति कुराहरू। समयको सबैभन्दा पावरफुल फिचर भनेको के हो भने it change, के चेन्जेस, परिवर्तनशील छ। मैले सुरुमा तपाईँसँग कुरा गर्दाखेरि भनेको थिएँ नि, आज तपाईँले कसैको लागि कसैको लसलाई जति महसुस गरिराख्नु भएको छ, त्यो लस भोलि पर्सि गर्दै गर्दै कम कम हुँदै जान्छ। नभए त हामी त यो मृत्यु भनेको त शाश्वत सत्य हो। हाम्रो जीवन, हाम्रो परिवारमा कोही न कोही त बितेर जानुहुन्छ, उहाँलाई हामी पनि जान्छौँ। हाम्रो छोराछोरीले हामीलाई सम्झेर मात्र त भएन नि त। अब त्यो छोराछोरीले समयलाई नै छोडिदिन्छ कि त्यो कुराहरू, र समयले नै त्यो कुराहरूलाई चाहिँ पलिस गर्दै जान्छ, बिर्साउँदै जान्छ। एउटा त्यो भयो। अर्को छोड्न नसक्ने भनेको चाहिँ त्यो छोड्न आफूसँग हुँदाखेरिको अट्याचमेन्ट छ, जुन त्यो भावना छ, त्यो भावनाप्रति लालायित हुन्छ क्या हामी। जस्तो कफी खाँदाखेरि कफीको टेस्ट मुखमा आउँछ नि, त्यो सम्झिरहेको हुन्छौँ, तर त्यसले हामीलाई नलागेको निन्द्राको बारेमा, इन्सोम्नियाको बारेमा सम्झिरहेको हुँदैनौँ। सो यदि छोड्नु छ भने तपाईँलाई के भइरहेछ त, नेगेटिभ थिङ्किङ भन्नाले नेगेटिभ प्रभाव के परिरहेछ त, त्यो कुरालाई सम्झिनुहोस्। केही पनि कुराहरू छोड्नु छ भने उसको पोजिटिभ साइड भन्दा पनि नेगेटिभ साइडतिर बढी फोकस हुनु।
नाइस, यो त कस्तो राम्रो। ओके,
जस्तो तपाईँको पार्टनर राम्रो होला, सबै कुरा पुर्याइदिरहेछ, फाइनेन्सियली, इमोसनल सबै, तर अब्युजिभ छ सेक्सुअली। अब तपाईँले त्यसलाई स्याडोमा राखिराख्नु भएको छ, तर अब चाहिँ त्यसलाई माथिले सतहीमा ल्याइदिनुहोस्। सेक्सुअली अब्युजिभ छ र कुनै पनि कुरामा मैले यसलाई माफी दिन मिल्दैन भनेर अरू सबै उसका राम्रा कुराहरूलाई छोडिदिनुहोस्। नेगेटिभ पोइन्ट भयो नि त यो त। कुनै कुरा छोड्नु छ, कुनै कुराबाट छुटकारा पाउनु छ, मुक्ति पाउनु छ भने त्यो मुक्ति हुनको लागि चाहिँ तपाईँले आजसम्म पाएका तपाईँका नकारात्मकताहरूलाई
सम्झिनु
बोल्ड लेटरमा राखेर स्क्रिनमा प्ले गरिदिनुहोस्। र अन्तिममा त त्यही नै हो, बी अकाउन्टेबल, जेमा पनि लागु हुन्छ त। आफ्नो इमोसनसँग पारदर्शी नहुने मान्छे त अरूको माया खोज्न त त्यो बकवास हो। पहिला आफू छहारी भन्नुहोस्, अनि मात्र अरूलाई छहारी दिने प्रयत्न गर्नुहोस्।
कस्तो राम्रो कुरा। अब कति कुरा चाहिँ यो हामीले गरेको कुराहरू थाहा हुँदै पनि कति मान्छेहरूको लाइफमा चाहिँ इमोसनल डाउनफल भएको हुन्छ, उहाँहरू उठ्नलाई पनि यही चिज गर्ने हो उहाँहरूले। त्यसो भए
इमोसनली डाउनफल भएको लगभग लगभग हाम्रो सबै कुराहरू हामीले हजुर भनिसकेको छौँ। इमोसनली डाउन हुनु भनेको that's normal. जस्तो हामीले चाहिँ एकचोटि सायद यो मैले सुनेको नम्रता श्रेष्ठको एउटा इन्टरभ्यूबाट हो जस्तो लाग्छ, कस्तो मिठो कुरा भन्नुभएको थियो। हामीलाई त पढेको भएर थाहा थियो, तर अरूहरूलाई थाहा थिएन। जस्तो हामीलाई खुसी हुन सिकाइयो, दुखी हुनुपर्छ भन्ने कुरालाई नर्मलाइज गर्न सिकाइएन। जति पास हुनु, जति टपर हुनु, जति सक्सेस हुनु मान्छेलाई इम्पोर्टेन्ट छ, फेलियर हुँदाखेरि पनि त्यसको अर्कै सिकाइ छ भनेर हामीलाई सिकाइएन नि त। त्यही भएर हामीलाई फेलियरसँग डर लाग्छ, रुनसँग डर लाग्छ, दुःखसँग डर लाग्छ।
लड्नुसँग डर लाग्छ तर उठ्नु खुसी लाग्छ, सक्सेस ठिक लाग्छ, टप हुनु खतरा जस्तो लाग्छ, होइन? इन्डिकेटरहरू यसरी सेट गऱ्यौँ हामीले। सो हामीले चाहिँ कस्तो गराउनु पऱ्यो भन्दाखेरि इमोसनली लो हुनु पनि it's basic जस्तो गराउनु पऱ्यो कि। सधैँभरि मान्छे त हाई भयो भने त फेरि त्यो के फरक पर्छ भन्नु न तपाईँ, एकदमै मजा आउँदैन नि।
अनि फेरि सधैँभरि मैले सोचेकै जस्तो मात्रै बाटोमा म कहाँ पुग्छु त?
पुगिँदैन, त्यो त लाइफै हुँदैन नि।
त्यही मान्छेसँग मात्रै म कहाँ ठोक्किन्छु त जो मलाई मनपर्छ?
ट्रु ट्रु, हो नि। तपाईँले चाहिँ जजमेन्टल हुँदा हुँदै पनि अर्को मान्छेको थट प्रोसेसलाई पनि एक्सेप्ट गर्न सक्नुभयो भने मात्रै तपाईँको जीवन चाहिँ जीवनले सार्थकता पाउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तो एउटा एउटा ऊ छ नि, जस्तो यदि म चोर नभएको भए त पुलिस कहाँबाट हुन्थ्यो, होइन? एउटा जोकै छ नि, होइन? त्यस्तै इमोसन त्यही हो कि। जस्तो कोही मान्छे रिसाहा मान्छे छ, कोही मान्छे एकदमै खुसी हुने, जोयफुल हुने, एकदम चियरफुलवाला मान्छे छ भने तिनीहरूको मिक्सअप अर्कै खालको राम्रो हुन्छ कि। चियरफुल मात्रै भएको मान्छेसँग मजा आउँदैन। सबै खालको इमोसन्सहरू हुनुपर्छ क्या हामीसँग।
कस्तो मजाको कुरा कि हजुरले भन्नुभएको यो कुरा मैले कतै सुनेको छु, होइन? हामी मान्छे किन छौँ भने हामी गल्ती गर्छौँ, हामी सपना देख्छौँ, हामी कतिचोटि टुट्छौँ अनि फेरि उठ्छौँ, हामीलाई रिस लाग्छ, माया लाग्छ, दया लाग्छ, सबै लाग्छ। त्यही भएर त हामी मान्छे छौँ नि, नत्र भए त त्यो उभिरहेको रुख जस्तो भइहाल्थ्यो।
हो त, हो त। इमोसन्स हाम्रो फिङ्गर जस्तै हो कि हामीलाई इच फिङ्गर चाहिन्छ, होइन?
एकदमै।
अब यो मिडल फिङ्गर एकदमै हाई छ, सानो औँला एकदमै लो छ भनेपछि अब यो कान्छी औँलाको कामै छैन, छोटो छ भनेर त काट्दैनौँ नि त हामीले। हामी लो इमोसन्स हो कि यो, हामी लो इमोसनमा भएको बेलाको कुरा हो। सो इमोसन्स त आफ्नो हातको फिङ्गर जस्तो लिँदा पनि हुन्छ। एउटा काटिसकेपछि अर्को भ्यालु थाहा हुँदैन र काटिसकेपछि मात्र त्यसको भ्यालु थाहा हुन्छ कि। सो इमोसनली लो हुनु is fine, तर सधैँभरि लो हुनु पो त खराबी हो त।
एक्ज्याक्टली। तर कहिले काहीँ चाहिँ you can take it on, होइन?
मजाले मजाले।
कहिले काहीँ चिया खान पनि त मन लाग्ला नि, सधैँ कफी खानेलाई।
एक्ज्याक्टली, हुन्छ नि, परेन, त्यही त नि, त्यही त, मान्छे सरप्राइज हुनु परेन त्यसमा चाहिँ।
के भयो भन्नु परेन। अब गहिरो माया गर्न र एकदम खुसी हुन के गर्नु पर्ला?
म एकदमै खुसी हुन्छु भनेर पहिले नै प्रेडिक्ट नगर्ने।
ओके, जे आउँछ त्यसमै खुसी हुन्छु।
खुसी हुन्छु भन्ने, पहिले नै म खुसी हुन्छु भनेर प्रेडिक्ट गर्न थाल्नुभयो र त्यसको त्यही एक्सपेक्टेसन्स राख्नुभयो भने त्यो एक्सपेक्टेसन्स मिट भएन, तपाईँले सोचेको लेभलमा त्यो पुगेन भने तपाईँ यत्तिकै हर्ट हुनुहुन्छ। गो विथ the flow, आफ्नो 100% दिनुहोस्। आफू लोयल हुनुहोस्। यो लोयल र अनेस्टी भन्ने त धेरै दोहोरिन्छ यो इमोसन्समा, त्यही नै हजुर।
चाहिने पनि त्यही नै हो, हरेक ठाउँमा है।
अनि एक्सपेक्टेसन्स पहिले राख्नुभयो भने हर्ट हुन्छ। गिभ 100% आफ्नो साइडबाट, अर्को साइडबाट धेरै एक्सपेक्ट नगर्नु। सुरुमा खुसी खुसी हुनुपर्छ भनेर आफूलाई प्रेसरमा नराख्नु।
खुसी हुन्छ है।
म दुःखी भइरहेको छु भनेर पनि प्रेसरमा नराख्नु। खुल्ला छोडिदिनु, आफूलाई स्वतन्त्र छोडिदिनु।
कस्तो राम्रो कुरा। कुनै कुरामा पनि पकड छैन, हामी खुसी र मनलाई चाहिँ बाँध्न खोज्छौँ कि, त्यही भएर पनि हामी झन् धेरै गाह्रो
जे कुरा प्रेसरमा राख्यो भने हो त। तपाईँ आफै राम्रोसँग भन्नुहुन्छ, you know everything जस्तो लाग्यो।
अब हजुरलाई मैले रियल स्टोरी टाइमको एउटा सेगमेन्टमा लिएर जान्छु, केही क्वेसन गर्छु, just one word answer.
It's personal.
होइन, no no no, it won't be so personal, होइन? हजुर यति खुल्ला किताब हुनुहुन्छ, हामीले पर्सनल कुरा सोध्दैनौँ। यस्तो पुस्तक होइन एकदमै पढ्न मन लागेको तर समय नमिलिरहेको छ कुनै?
मैले माल्कम एक्सको बुक पढ्न खोजिरहेको छु तर समय मिलिरहेको छैन त्यसको बायोग्राफी। हजुर।
कोहीबाट एकदमै सुन्दर लागेको कुरा चाहिँ उधारो लिन पाए हुन्थ्यो नि जस्तो लागेको छ? Not only that, त्यो फिजिकल कुरा मात्रै भएन, भिजिबल मात्रै भएन, कसैको बोली, कसैको सुन्दरता, कसैको तौर तरिका, कसैको आचरण कति राम्रो लाग्छ नि कोही कोही, त्यस्तो केही लागेको छ अहिलेसम्म?
त्यस्तो त छैन, मलाई सबै मान्छेहरू मनपर्छ। यो मैले साँच्चै भन्नको लागि भनेको होइन, तर एकदम यो मेमोरी हुन्छ नि, यो मेमोराइज गर्ने कुराहरू जस्तो डेटा फ्याक्टहरू कस्तो मान्छेहरूले सम्झिन्छ, त्यो मलाई याद हुँदैन। त्यो चाहिँ लिन पाए हुन्थ्यो, लोभ लाग्छ मलाई।
ओके, के केको त लोभ पनि चाहिन्छ।
हजुर, चाहिन्छ नि।
मानव संसार पुरै सकियो, अब हजुरले लास्ट लाइफ लाइनको लागि कसैलाई फोन कल गर्न पाउनुहुन्छ, अन्तिम फोन कल कसलाई जान्छ होला?
संसारै सक्यो भने त त्यो फोन गर्ने मान्छे पनि सकिन्छ।
सकिने क्रममा गरिहाल्न मिल्ने हुन्छ नि, नेटवर्क बाँकी हुन्जेलसम्म कसलाई गर्नुहुन्छ होला?
मम्मीलाई नै गर्छु।
ओके। भोलि बिहान उठ्नुभयो, एकदमै यङ, यङ त you're already there होइन, एकदमै स्मार्ट, ह्यान्डसम, इन्टेलिजेन्ट पुरुषको रूपमा।
ए हजुर।
पहिलो चिज के गर्नुहुन्छ होला?
रुन्छु।
रुन्छु?
हजुर।
ओके, सोधौँ किन?
हुन्छ, किनभने पुरुषहरूलाई रुने स्वतन्त्रता छैन जस्तो लाग्छ मलाई।
कस्तो राम्रो कुरा हो नि है। हामी रुन बन्देज गरेका छौँ समाजले, तर रुन मिल्छ होइन?
रुन मिल्छ।
भोलि बिहान हजुर कफी डेटमा जान पाउनुहुन्छ कोही बलिउड सेलिब्रेटीसँग, कोसँग जाने इच्छा छ?
Arundhati Roy, she is a writer. हजुर, उहाँसँगै जान्छु होला म।
ओके, कस्तो सुन्दर कुरा। नियम कानुन खास बनाइन्छ नतोड्नको लागि, तर बढी तोडिने नै नियम कानुन हो।
हजुर,
केही तोड्नु भएको छ अहिलेसम्म?
छ होला।
सम्झिन सकिन्छ त?
ट्राफिक लाइटमा कहिलेकाहीँ तोडेको छु होला, सो सरी। हजुर।
ओके, यस्तो खानेकुरा जुन चाहिँ भएन भने जीवन निरस हुन्छ जस्तो लाग्छ कि एकदमै क्रेभिङ हुने, I cannot go without this भन्ने केही छ?
कफी।
ओके, अहिलेसम्म कसैले पनि यस्तो राम्रो काम गरिरहनु भएको छ, मनलाई शान्त बनाउने काम हजुरले होइन, तर स्टिल कसैले औँला ठड्याउनु भएको छ हजुरमाथि?
हजुर। हजुर। छैन।
छैन?
हजुर।
ओके, त्यो दिन नआओस् पनि भन्छु।
हजुर।
एकदमै सुन्दर, एकदमै खुसी भएको पल के छ?
म प्रायः मेरो दादासँग गफ गर्दा खुसी हुन्छु।
ओके,
हजुर, म प्रायः खुसी नै हुन्छु। ठ्याक्कै यही पल भन्ने छैन।
तर एकदम एक्सट्रिमली सम्झिनु पऱ्यो भने चाहिँ त्यो सिब्लिङ मोमेन्ट चाहिँ एकदमै राम्रो हजुरको।
रमाइलो लाग्छ, साथीभाइहरूसँग रमाइलो, अनि मलाई यसरी गफ गर्न रमाइलो लाग्छ।
ओके, मलाई पनि।
हजुर हजुर, ठ्याक्कै छैन सम्झिनलाई, क्लाइन्टहरूसँग रमाइलो लाग्छ मलाई।
ओके, एकदमै साथीहरूको भेटघाट भइरहेको छ होइन, गफ काफ भइरहेको छ, गेट टुगेदर बढी गर्छौँ हामी आजभोलि। महँगो बिलमा पर्नु भएको छ कि छैन?
छ छ।
के भन्नुहुन्छ त्यति बेला? आज म सक्दिनँ है भनिदिनुहुन्छ कि?
होइन, त्यस्तो महँगोमा पनि गएको छैन, ओके भन्छु।
ओके ओके, कस्तो राम्रो कि साथीहरू पनि मक्क पर्नुहुन्छ।
हजुर हजुर, इन्ट्रेस्टिङ क्वेसन। हजुर
केही चिज चाहिँ होइन जुन जीवनमा छुटिसक्यो, मैले गर्नै पर्छ है यो भने जस्तो लाग्ने केही चिज छ?
हजुर, धेरै लाग्छ, धेरै लाग्छ,
के लाग्छ?
धेरै कुराहरू छुट्यो जस्तो लाग्छ जीवनमा।
जस्तै
कस्तो लाग्छ भने खुसी हुन जानिनँ जस्तो लाग्छ सुरु सुरुमा चाहिँ।
अझै खुसी हुन सक्थेँ म।
मैले जानिनँ, मैले जुन आफ्नो चाइल्डहुडको बेला थियो त्यो बेलामा चाहिँ जुन उमेरमा म थिएँ त्यो उमेर चाहिँ त्यसै गरी नै सेलिब्रेट गरिनँ जस्तो लाग्छ। सानै एजमा चाहिँ अलिक बढी मच्योर भयो कि जस्तो लाग्छ मलाई।
सायद त्यो समयले, परिस्थितिले, सबैले।
हजुर हजुर हजुर, मेबी हजुर।
कस्तो कस्तो केस डिल गरिसक्नु भएको छ होला होइन, तर सम्झिनै पऱ्यो भने एकदमै अचम्म लाग्दो केस के छ अहिलेसम्म हजुरले काउन्सिलिङ गर्नु परेकोमा, एकदमै विश्वासै नलाग्ने यस्तो पनि हुन्छ र भने जस्तो?
फेरि अब म उहाँहरूसँग नै डिल गरिरहेको छु, सो अहिले पनि उहाँहरू सेसनमै हुनुहुन्छ जुन मलाई अचम्म लागेको छ, त्यो भएर त्यो अलिक खुलाउँदाखेरि उहाँहरूलाई अनकम्फर्टेबल होला।
ए ओके, त्यो डिस्क्लोज त गर्नु त त्यो समहाउ त्यसको हुन्छ नि
हजुर, त्यो एउटा चाहिँ मलाई त्यो सिसिटिभी राखेको असाध्यै धेरै अचम्म लागेको।
है, त्यो त मलाई पनि, म सुन्दा पनि मलाई पनि ओहो जस्तो भइरहेको छ।
हजुर हजुर हजुर, हो हो।
ओके, अन्तिम प्रश्न सोधेँ, अहिले भर्खरै मलाई केही भनिदिनुहोस् न भन्यो भने के भन्नुहुन्छ?
हजुर, हजुरलाई तपाईँले जसरी प्रेज गर्नुहुन्छ मानिसहरूलाई त्यो इन एन्ड आउट नै त्यही होस् भन्ने लाग्छ। मान्छेहरू आजभोलि बढी प्रिटेन्ड गर्छ, कम्प्लिमेन्ट दिन असाध्यै धेरै डराउँछ र त्यो कम्प्लिमेन्ट बाह्य कम्प्लिमेन्ट मात्रै हुन्छ, इनर कम्प्लिमेन्ट दिएको हुँदैन उनीहरूले। सो तपाईँ चाहिँ इन एन्ड आउट एउटै भइदिनुहोस् भने हजुरलाई।
हस्, thank you so much. म एकदम ट्राई पनि गरिरहेको छु होइन, तर राम्रो लागेको कुरा राम्रो भनिहाल्ने, नराम्रो लागेको कुरालाई चाहिँ मिलाएर भन्छु होइन।
हजुर, मिलाएर भने हो।
Thank you so much for that होइन।
Thank you so much, thank you so much. हजुर
आजको यो भेट, यो कुराकानी हजुर र मेरो मात्रै होइन, यो चाहिँ धेरैजनाले हेर्ने कुराकानी।
हजुर
अनि यहाँबाट ओहो जीवन निरस बनाउने होइन रहेछ, सकिने रहेनछ, बाँच्ने बाटो आधार धेरै रहेछ भन्ने कुरा पनि सिक हुन्छ।
हजुर हजुर,
यो समयको लागि, पलको लागि फेरि पनि thank you so much.
thank you.
यसरी नै बसेर फेरि कुनै दिन कुरा गर्न पाइयोस्।
हस् हस् हस्, thank you so much, thank you so much.
आज हामीसँग हुनुहुन्थ्यो क्रान्ति शिखा धितालज्यू, जोसँग हामीले यति धेरै कुरा गऱ्यौँ। कुरा गर्न एकदमै मन थियो अझै, तर समयका बावजुद अब चाहिँ हामीले छुट्टिनुपर्छ। रियल स्टोरी टाइममै हुनुहुन्छ। आजको कुराकानी कस्तो लाग्यो हामीलाई कमेन्ट गर्नुहोला। रियल स्टोरी टाइमलाई लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। रिपिटेडली पनि एकदमै हेर्न सक्नुहुन्छ। अनि उहाँ जस्तै को विशेष व्यक्तिलाई हेर्न चाहनुहुन्छ त्यो पनि लेखेर पठाउनुहोला। मिठो कुराकानी छ, हेर्दै साथ दिँदै र कमेन्ट गर्दै गर्नुहोला। फेरि पनि म जुनुश्री नेउपाने यसरी नै उपस्थित हुनेछु। आजलाई नमस्कार।